ल सुरु गरौँ है त। सर सुरु गरौँ। ओके, सुरु गरौँ है त। तपाईँको आजको क्लास चाहिँ एउटा मोटिभेसनल जस्तो क्लास हो है त। तपाईँहरूले चाहिँ के के पढ्ने भन्ने कुराहरू चाहिँ आज मैले एकदम सर्टली सर्ट आउट गर्छु। त्यो कुरालाई चाहिँ बढी फोकस गर्नु पर्यो है तपाईँले इक्जाममा चाहिँ, त्यसलाई चाहिँ बढी ध्यान दिएर। अनि मैले चाहिँ कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ यो चाहिँ एटलिस्ट यति चाहिँ तपाईँहरू पढेर जानु पर्यो भन्ने कुराहरू चाहिँ गर्छु। त्यो तपाईँहरू सबैले टिपोट गर्नु पर्यो। अनि कुनै क्वेसनहरू हुन्छ नि होइन, तपाईँलाई त कुनै क्वेसन नआउने त्यस्तो छ भने चाहिँ मलाई डाइरेक्ट फोन गर्नु होला। अनि मैले त्यसको सल्युसन तपाईँलाई कुनै चाहिएको छ भने त्यसको तपाईँको पर्सि इक्जाम छ, भोलि खाली टाइम छ, त्यो बेला चाहिँ तपाईँलाई त्यहाँ पठाइदिन सक्छु ग्रुपमा। आज चाहिँ के हुन्छ भन्दा तपाईँको तिनवटा हाम्रो जुन टपिक छ त्यसमा चाहिँ कुन कुन इम्पोर्टेन्ट एटलिस्ट यति चाहिँ तपाईँले पढ्नु पऱ्यो भन्ने कुरा चाहिँ डिटेलमा कुरा गर्छु है त। हेर्नुहोस् त, जस्तो सबभन्दा सुरुमा त मैले फर्स्ट दिन नै तपाईँलाई त्यहाँ भनेको छु। हाम्रो मैले अहिले तपाईँको क्वेसन प्याटर्न भनेन, तर हाम्रो क्यालकुलसको बारेमा चाहिँ हेर्नुहोस् त। क्यालकुलसको सबैजना थाहै छ है त। एउटा इन्टिग्रल क्यालकुलस, इन्टिग्रल क्यालकुलस, अनि अर्को डिफरेन्सियल क्यालकुलस, अनि अर्को vector calculus. Okay, vector calculus है त। अब सबभन्दा बढी स्टुडेन्ट कन्फ्युज के हुन्छ, मलाई मेसेज गरिराख्नु आउँछ तपाईँहरूले भेक्टर क्यालकुलस जुन यो बुक छ नि, त्यो भेक्टर क्यालकुलसको तपाईँले यहाँ चाहिँ भेक्टर क्यालकुलस त एउटा भेक्टर क्यालकुलस छ, एउटा भेक्टर एनालाइसिस छ। त्यो भेक्टर क्यालकुलसमा के के पढ्नुपर्छ र भेक्टर एनालाइसिसमा के के पढ्नुपर्छ पहिला सबभन्दा सुरुमा त्यो कन्फ्युज दूर पार्नु हुन्छ। यसमा चाहिँ तपाईँहरूले हामीले चाहिँ के पढ्नुपर्छ भन्दाखेरि लाइन इन्टिग्रलबाट हामीले सुरु गर्ने, त्योभन्दा अगाडिको पढ्नु पर्दैन, त्योभन्दा अगाडिको सबै एनालाइटिकल जियोमेट्री है, कन्फ्युज नहुने। कहाँबाट सुरु गर्ने? लाइन इन्टिग्रलबाट है। लाइन इन्टिग्रल अनि तपाईँको सर्फेस इन्टिग्रल है त, सर्फेस र भल्युम मात्रै हामीले त्यहाँबाट सुरु गर्ने। अगाडिको कर्ल डाइभर्जेन्सहरू, scalar triple product, vector triple product होइन, अनि डिफ्रेन्सिएसन र इन्टिग्रेसन सबै एनालाइटिकलमा पढ्ने है, कन्फ्युज नहुने सबभन्दा। अनि हाम्रो अर्को चाहिँ इन्टिग्रल ट्रान्सफर्मेसन, यहाँ चाहिँ इन्टिग्रल तपाईँको ट्रान्सफर्मेसन, ठिक छ। यहाँ चाहिँ हामीले पढ्ने क्यालकुलसमा यति मात्रै हो। अब सबभन्दा सुरुमा यो चाहिँ कन्फ्युजन हटाउने, ल ठिक छ। अब हेर्नुहोस् त, मेनली है सबै क्वेसन ट्युबको क्वेसन प्याटर्न के हुन्छ, यहाँबाट चाहिँ लगभग तपाईँको 34 मार्क्स, 34, अनि यहाँबाट तपाईँको डिफ्रेन्सियल क्यालकुलसबाट तपाईँको 30 मार्क्स है त। कहिले तलमाथि हुनसक्छ, यताउता हुनसक्छ, त्यसलाई पनि ख्याल गर्नु होला। अनि यो चाहिँ हाम्रो 11 मार्क्स जोड्नुहोस् त, हाम्रो टोटल कति भयो तपाईँको 75 मार्क्स है। भनेपछि तपाईँले बढी यदि टाइम छैन भने पनि बढी केलाई फोकस गर्नु पऱ्यो, इन्टिग्रल क्यालकुलस चाहिँ मजाले पढ्नुभयो भनेपछि तपाईँको यहाँबाट पनि पास हुने चान्स एकदम हाई छ। ल ठिक छ है। यो यस्तो 34, 30 र 11 गर्नु भने तपाईँको 75 मार्क्स यहाँबाट भयो। अब तपाईँहरूको मेन कुरा चाहिँ के ध्यान दिनु पऱ्यो भन्दाखेरि जो स्टुडेन्ट म टप हान्छु, म खतरा गर्छु भन्ने छ, ऊ स्टुडेन्टले के गर्नु पऱ्यो, बुकमा जति छ एउटा सिम्पल के सोच्नु पऱ्यो, वर्कआउट इक्जाम्पल भन्ने छ त्यहाँ, वर्कआउट इक्जाम्पल यो तिनटै है त, तपाईँको यो तिनटैमा वर्कआउट इक्जाम्पल छ, त्यो सबै पढ्नु पर्यो। जिस्टमा केही सोच्नै पर्दैन, वर्कआउट इक्जाम्पल बुक हुनु पर्यो है, छैन भने पनि कसरी हुन्छ म्यानेज गर्नु पर्यो। सबै वर्कआउट इक्जाम्पल, सबै पुरै वर्कआउट इक्जाम्पल पढ्नु पर्यो। त्यो पढेपछि फेल भइन, त्यो ग्यारेन्टी हो है त। त्यो पहिलो कुरो त्यो पोइन्ट आउट गरिहाल्ने है त, वर्कआउट इक्जाम्पल सबै हेर्ने। जस्तो अब इन्टिग्रल क्यालकुलसबाट सुरु गरेर हामीले चाहिँ के के पढ्ने भन्ने कुरा चाहिँ म चाहिँ तपाईँहरूले सर्टली तपाईँहरूलाई मैले यो कुरा पढ्नु भनेर सुरु गर्छु, त्यो चाहिँ एकदम फोकस गर्नु। अनि हाम्रो केही क्वेसनहरू छ भने त्यो मलाई वाट्सएपहरू यता गर्नु होला, क्वेसन सल्भ गरेर त्यहाँ पठाइदिन्छु है त हाम्रो। ल ओके, अब यस्तो इन्टिग्रल क्यालकुलसमा यहाँ पनि स्टुडेन्ट धेरैजना कन्फ्युज हुनुहुन्छ तपाईँहरू। यस्तो सबभन्दा सुरुको च्याप्टर कहिले पनि नपढ्ने, रिभिजन भनेको च्याप्टर नपढ्ने। हामीले कहाँबाट सुरु गर्छौँ भन्दाखेरि तपाईँको डिफाइनाइट इन्टिग्रलबाट है त। डिफाइनाइट इन्टिग्रलबाट तपाईँले सुरु गर्नुहुन्छ, ठिक छ। डिफाइनाइट इन्टिग्रलबाट तपाईँले सुरु गर्नुहुन्छ। अब यसमा हेर्नुहोस् त, यसमा चाहिँ तपाईँले अब कुनै कुनै स्टुडेन्टले के भन्नुहुन्थ्यो मलाई हिजो, मलाई हाँसो लागेको थियो, इक्जाम आइसकेको उहाँहरूले चाहिँ अगाडिको फर्स्ट एक्सर्साइज पढ्नुहुन्थ्यो। मैले झन् त्यत्रो सुरुको बेला मैले लाइभ क्लासमा पढाउने बेला मैले के भन्थेँ, तपाईँको त्यो रिभिजन पढ्ने होइन, फर्स्ट एक्सर्साइज पढेन भनेको त्यो पढ्नुहुन्छ। त्यो पढ्ने भने हामी कहाँबाट सुरु गर्ने हो त भन्दाखेरि जस्तो तपाईँहरूको फर्स्ट एक्सर्साइज पढ्नु पर्दैन, तपाईँहरूको definite integral as a limit of sum है, लिमिट अफ अ सम, ठिक छ, ठिक छ। Definite integral as a limit of a sum, अथवा तपाईँलाई बुकमा छैन अथवा तपाईँलाई झुकाएर के सोध्न सक्यो, बाई फर्स्ट प्रिन्सिपल भनेर पनि तपाईँलाई इक्जाममा झुकाएर सोधिहाल्यो भने पनि कुरो एउटै हो, जे भने पनि एउटै हो कुरो, ठिक छ। अब यसमा फर्स्ट एक्सर्साइजको तपाईँहरूको चाहिँ यस्तो अब बुक तपाईँहरू हुनुपर्छ है, धेरैजना हुने, मैले फर्स्ट डेबाट भनेको छु बुक हुनुपर्छ, बिएससी पढ्ने स्टुडेन्ट हुने बुक हुनुपर्छ है, प्लस टूको जस्तो स्टुडेन्ट हुने तपाईँहरू बुक चाहिँ हुनुपर्छ है। इक्जाम्पल हामी इक्जाम्पल यो बुकबाट भनेको थिएँ, यो इक्जाम्पल चाहिँ तपाईँहरूको थ्रीमा यस्तो इक्जाम्पल थ्रीमा चाहिँ तपाईँले एटलिस्ट पढ्ने कुरा मात्रै भन्छु है मैले। तपाईँको यस्तो खालको क्वेसन यस्तो जस्तो 1 टु 0 को 1 लेख्नुहोस् अथवा लिमिट जे पनि दिन सक्यो, यहाँ जे पनि फरक हुनसक्छ, एक्स स्क्वायर डिएक्स अनि तपाईँको अर्को एक्सपोनेन्सियल खालको है त, यो चिपोट गर्नुहोस्, यो इम्पोर्टेन्ट है। यहाँ तपाईँले ए टु बी दिन पनि सक्यो, कहिलेकाहीँ 1 टु 2 पनि दिन सक्यो, अब कहिलेकाहीँ यहाँ माइनस पनि दिन सक्यो, यस्तो खालको पढ्यो, ठिक छ। अब एक्स स्क्वायर यहाँ एम पनि दिन सक्यो, तपाईँको माइनस प्लस जे पनि दिन सक्यो, यस्तो खालको दुइटा हेर्ने एटलिस्ट है। अनि वर्कआउट इक्जाम्पल चाहिँ तपाईँको वर्कआउट इक्जाम्पल सबै हेर्ने है त। मैले एउटा तपाईँको त्यो अप्ठ्यारो खालको पनि गर्दा थिएँ, त्यो रेकर्डिङ हेर्ने, 1 बाई एक्सवाला पनि गर्दा थिएँ, अरूभन्दा फरक थियो, त्यो रेकर्डिङ गरेर हेर्ने सर, त्यो पनि सोधिरहेको हुन्छ, त्यो रेकर्डिङमा मजाले डिस्क्राइब गर्दा थियो, त्यो हेर्ने। हाम्रो त्यो एउटा लेक्चर लगाएर गरेको थियो त्यो क्वेसन है त, त्यो पनि हेर्नु, 1 बाई एक्सवालाको अरूभन्दा फरक छ। अनि तपाईँहरूको त्यहाँ पछाडि छ यो एक्सर्साइजमा 13 14 छ, त्यो पढ्नु पर्दैन है, त्यो हाम्रो कोर्समा छैन, त्यो नपढ्नु होला। ल यो भयो तपाईँको 4 मार्क्सको लागि है त, एकदम इम्पोर्टेन्ट है। एक्स स्क्वायर इको पावर एक्स त धेरै जति सोधिरहेको हुन्छ, अथवा इको पावर एक्स मात्र पनि सोध्न सक्यो, इको पावर एमएक्स पनि सोध्न सक्यो, विचार गर्नु है। अब अर्को भेरी भेरी इम्पोर्टेन्ट गर्नुहोस् त, भेरी भेरी इम्पोर्टेन्ट है त, यो जनरल प्रपर्टी भन्ने छ, general properties of definite integral है त, यसमा ठिक छ। अरू तपाईँको सबै प्रपर्टी पढ्नु पर्दैन, सबै प्रपर्टी तपाईँले पढ्नु पर्दैन, मैले त्यतिखेर तपाईँलाई भनेको थिएँ, तपाईँको इम्पोर्टेन्ट मात्रै भनिदिन्छु है मैले। यो प्रपर्टी पढ्नु पऱ्यो, एकदम इम्पोर्टेन्ट छ। यस्तो माइनस ए टु ए।
प्रोपर्टी त देखा त सिलेबसमा किन देखाएन?
हजुर के भन्नुभयो?
प्रोपर्टी त देखा त पढ भनेर, property of definite integral.
अनि त्यही भन्दैछु, यो कुन कुन पढ्ने भनेर भन्दैछु क्या, सबै इम्पोर्टेन्ट, मैले इम्पोर्टेन्ट मात्रै रिपोर्ट गर्दैछु है त। अब यो कुन प्रपर्टी पढ्नु पऱ्यो भन्दाखेरि तपाईँको यो प्रपर्टी पढ्नु पऱ्यो है त। When fx is तपाईँहरूको एन अड फङ्सन, यो पढ्नै पऱ्यो है। अनि हाम्रो 2 टाइम्स हुन्छ कति बेला 0 टु ए एफएक्स डिएक्स हुन्छ, कति बेला तपाईँको इभन फङ्सन भन्ने एउटा छ नि, एकदम इम्पोर्टेन्ट है 4 मार्क्सको लागि यो एकदम के अरे तपाईँको 4 मार्क्सको होइन, 2 कहिलेका 2 कहिलेका 4 मात्र पनि सोध्न सक्छ, अनि 2 प्लस पछाडिको पुच्छरमा जोडेर 2 2 गरेर पनि सोध्न सक्छ, अथवा 4 मात्र सोध्न सक्छ। एउटा यो प्रपर्टी हेर्नै पऱ्यो, अरू प्रपर्टी भनेन मैले अहिले है। अरू प्रपर्टीहरू तपाईँको टाइम छ भने हेर्ने, एटलिस्ट यो हेर्नु पऱ्यो। अनि योभन्दा पछाडिको अर्को छ तपाईँको यो प्रपर्टी नम्बर 6 छ, त्यो बुक होला, त्यो पनि हेर्नु पऱ्यो है। दुईवटा प्रपर्टी एटलिस्ट हेर्नै पऱ्यो है, त्यो छोड्नै भएन है। आउँछ है यहाँबाट स्योर, लगभग तपाईँको यो धेरै जसो सोधिरहेको हुन्छ, यो गर्नु पऱ्यो दुईचोटि हेर्दा सजिलो भए पनि गरिरहनु पऱ्यो है। अनि तपाईँको अब म भनिदिन्छु, यहाँ चाहिँ इक्जाम्पल वर्कआउट इक्जाम्पल छ, question number 1, question number 2, question number 3, okay. अनि एक्सर्साइजमा जानुहोस् त, एक्सर्साइजमा एटलिस्ट है त्यति पढ्नै पऱ्यो है।
सर पेज नम्बर भनिदिनु न।
के भन्नुभयो?
पेज नम्बर भनिदिनु न।
29, 29।
पेज म यस्तो भन्ने, तपाईँको इक्जाम्पल छ कि एक्सर्साइज छ? त्यो एक्सर्साइजमा के लेखाएको छ भन्नुहोस् त।
एक्सर्साइज लेखेको।
एक्सर्साइज लेखाएको छ, मेरोमा इक्जाम्पल लेखाएको छैन। एक्सर्साइज अथवा इक्जाम्पल है, तपाईँहरूको यो इक्जाम्पल भनेर मेरो एक्सर्साइज नै इक्जाम्पल भनेर लेखाएको छ। इक्जाम्पल नम्बर 4 भनेर लेखाएको छ।
उता क्वेसनमा हेऱ्यो भने।
तपाईँहरूको इक्जाम्पल नम्बर 4 भनेर लेखिरहेको छ मेरोमा चाहिँ। अब तपाईँको एक्सर्साइज भने पनि तपाईँहरूको जसको बुक भए तापनि क्वेसन एउटै हुन्छ। क्वेसन नम्बर 18 लाई नहेर्ने, खासै त्यति सोध्दैन है। अनि क्वेसन नम्बर 18 मात्रै नहेर्ने, अरू सबै हेर्ने। यसको यहाँ एक्सर्साइज पनि तपाईँहरूको भेरी भेरी इम्पोर्टेन्ट छ है। अब अरूलाई जसको टाइम छैन उसले के हेर्ने रे, वर्कआउट इक्जाम्पल सबै हेर्नु पर्यो र क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 4सम्मको छुटाउनै भएन है। अनि क्वेसन नम्बर 18लाई त्यति धेरै ध्यान दिनु पर्दैन, यो तपाईँहरूलाई त्यति नसोध्ला। अरू चाहिँ सकेसम्म छ भने हेर्ने, नभएपछि यो चाहिँ पढिहाल्ने, यो पढेँ अनि तपाईँको अगाडिको मैले भनेको यो चाहिँ पढेँ है। अब यहाँबाट तपाईँको 4 मार्क्स आउने हो है, तरिका 4 4 अथवा अर गरेर 4 4 गरेर अरमा आउँछ, एकैचोटि 4 + 4 आउँदैन, खालि 4 मार्क्स है त। ओके, अब तपाईँको अब इम्प्रोपर इन्टिग्रल तपाईँले यहाँ पढ्नु कोर्समा राखे तापनि तपाईँले इम्प्रोपर इन्टिग्रल सोध्दैन, तपाईँलाई चाहिँ कहाँ सोध्छ त्यो चाहिँ हाम्रो फोर्थ इयरमा गएर डिटेलमा पढ्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले सोध्छ है त इम्प्रोपर इन्टिग्रल। ओके, अब सबभन्दा अर्को इम्पोर्टेन्ट च्याप्टर हेर्नुहोस् त, इन्टिग्रल इम्पोर्टेन्ट छुटाउने भने very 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 important. यो रिडक्सन फर्मुला हेर्नुहोस् त, रिडक्सन फर्मुला है and beta and gamma function, beta and gamma function, ठिक छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट, तपाईँको 7 मार्क्समा लगभग तपाईँको स्योर नै जस्तो 7 मार्क्समा तपाईँहरूलाई सोधिरहेको हुन्छ है। अब यसमा चाहिँ तपाईँको पहिला रिडक्सन फर्मुलामा चाहिँ सबभन्दा एकदम सजिलो खालको तपाईँलाई जहिले धेरै जस्तो सोध्छ, जस्तो तपाईँले रिडक्सन फर्मुला साइनको पावर एनएक्स डिएक्सको झिक भनेर सोध्छ, थ्योरी गर्दैछ, मैले बुकमा पनि डिटेलमा गर्दैछु, ठिक छ। अब तपाईँलाई कहिले फाइन्ड the reduction formula हो भन्यो भने त्यो रिडक्सन फर्मुला मात्र झिक्ने है त। अब तपाईँलाई कहिलेकाहीँ के सोध्छ भन्दाखेरि यही क्वेसन हो, यही हो तपाईँको यसमा यस्तै रिडक्सन मात्रै फर्मुला। अब यसलाई चाहिँ तपाईँले अर्को तपाईँलाई इक्जाममा के पनि सोध्छ त, एउटा कि त यति मात्र पनि सोध्न सक्यो है, ध्यान दिनुहोस् है, यो तिनवटा क्वेसन एकै ठाउँमा सोध्छ है, यति मात्र सोध्न सक्यो। कहिले तपाईँलाई 0 to pi by 2 अनि साइनको पावर एनएक्स डिएक्स, ठिक छ, अथवा 0 to pi by 2 अनि तपाईँको कसको पावर एनएक्स डिएक्स, हाम्रो डिफाइनाइट इन्टिग्रलबाट यसको भ्यालु आउने एउटै हो, ठिक छ। अब find the reduction formula of this अथवा दिस भनेर सोध्छ है, त्यसको भनेपछि हामीले यो रिडक्सन फर्मुला झिक्दै झिक्दै जान्छ, अनि पछि लिमिट राख्छ, ठिक छ है, यहाँसम्म सोध्छ। अब एक्स्ट्रा यो क्वेसनमा के सोध्छ भने तपाईँले आफै स्टेटमेन्ट पनि याद गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई वालिज फर्मुला भनेर आफै थाहा हुनुपर्छ, यो क्वेसन चाहिँ तपाईँलाई आफै दिमागमा पनि कहिलेकाहीँ थाहा हुनुपर्छ। कहिलेकाहीँ वालिज फर्मुला भनेर सोध्यो भने तपाईँलाई यस्तो यही क्वेसन हो, वालिज फर्मुला भनेर तपाईँलाई सोध्यो भने यस्तो यो चाहिँ एकदम इम्पोर्टेन्ट है, ध्यान दिनु। वालिज फर्मुला भनेर आफै केही नभनिकन यो पनि भन्दैन अनि डिराइभ the Wallis formula भनेर डाइरेक्ट सोधिदिन पनि सक्छ। त्यस्तो कन्डिसनमा के त्यो भनेको यही हो, यसको दुईवटा कन्डिसन, इभन हुँदा के हुन्छ अड हुँदा के हुन्छ भनेर त्यहाँ डिटेलमा छ नि, त्यो दुइटै लेखेर छोडिदिनु पर्यो, त्यहाँसम्म गर्नु पर्यो है त। आफै पनि स्टेटमेन्ट याद गर्नुपर्ने कन्डिसन हुनसक्छ, त्यही भएर यसमा चाहिँ स्टेटमेन्ट पनि आफै याद गर्ने त्यो है, एउटा भेरी भेरी इम्पोर्टेन्ट रिडक्सन भयो। अनि अब तपाईँहरूको अनि हेर्नु साइनको पावर एन, कहिले तपाईँलाई टेनको पावर एनएक्स डिएक्स भनेर सोध्यो, अब यहीमा चाहिँ यो सोध्यो, ठिक छ, यो सोध्यो, अनि यहीमा तपाईँलाई थपिदिनु सक्यो, क्वेसन जस्तो पनि बनाउनु सक्यो। यसमा चाहिँ ल साइनको पावर मलाई 5x dx चाहियो भने चाहिँ होइन रिडक्सन फर्मुला झिक्नु भएको छ, यो झिक भनेर थपिदिन्छ, त्यो हेर्नु पर्यो है। अनि यसमा टेनको, यसमा तपाईँको फेरि टेनको पावर 5 झिक भन्छ, reduction formula find the reduction formula भनेर सोध्यो, अनि फाइन्ड the value of टेनको पावर 5x dx भनेर सोध्यो भनेपछि त्यो रिडक्सन फर्मुला झिक्नु भएको हुन्छ, अनि त्यही रिकर्सन लगाएर तपाईँहरू गर्दै जानुहुन्छ है, त्यो अर्को भयो। अनि यहीमा तपाईँको साइन सोधिसक्यो, कस पनि सिमिलर भयो, अब टेन सोधेपछि कटको पनि सोध्न सक्यो, सेक पनि सोध्न सक्यो, कट पनि सोध्न सक्यो, सबै हाम्रो थ्योरी छ, त्यो सबै हेर्नु पर्यो। अनि अब कट सेक जे सोधे तापनि तपाईँलाई त्यो डेरिभेसन सोध्यो, अनि आफै मन लाग्यो तपाईँको 5 भनेर सोध्न सक्छ, 4 भनेर सोध्न सक्छ, 3 सोध्न सक्छ, 7 7सम्म सोध्न सक्छ, त्योभन्दा माथि सोध्दैन। अलिकति माथि 9 गयो तपाईँलाई गाह्रो हुन्छ, त्यहाँभन्दा माथि सोध्दैन, धेरै सोध्ने 5 7 पनि तपाईँलाई नसोध्ने त्यहाँसम्म। अनि यसको वर्कआउट इक्जाम्पल सबै पढ्ने, के अरे वर्कआउट इक्जाम्पल सबै पढ्ने।
अनि एक्सर्साइजको एउटा क्वेसन मात्र लेख्नुहोस् त, मैले एटलिस्टको कुरा गरिरहेको छु है, यति पढ्नै पर्छ भन्ने कुरा गरिरहेको छु है। अनि तपाईँलाई एउटा यो इम्पोर्टेन्ट छ, लेख्नुहोस् त। यो वर्कआउट इक्जाम्पलमा पनि छ, एक्सर्साइजमा एउटा ठ्याक्कै त्योसँग लिङ्क छ तपाईँको यस्तो, यो पढ्नु पऱ्यो, टिप्नुहोस् त ल। यो चाहिँ तपाईँलाई सोधिरहेको छ, साइन 3x equal to तपाईँको वर्कआउट इक्जाम्पलमा ठ्याक्कै डाटा चेन्ज होला तपाईँको, अथवा यस्तो पनि हुनसक्छ। अनि यो हेरेपछि त्यहाँ हुन्छ, मैले यो गर्दैछु डिटेल त्यहाँ हेर्ने के क्वेसन सोधेको। ल ओके, डिएक्स चाहिँ हामीलाई भनेको 1/3, ठिक छ। एक्सर्साइजको यो क्वेसन हेर्नु होला, अरू त त्यही एकैतालमा इन्क्लुड भएर आइहाल्छ है। एटलिस्ट है बढीमा पढ्न सक्यो अरू, मैले इम्पोर्टेन्ट मात्र भनिदिइरहेको छु है त। अब अर्को भेरी भेरी फेरि इम्पोर्टेन्ट, यो च्याप्टर धेरै इम्पोर्टेन्ट छ, सजिलो पनि छ, इम्पोर्टेन्ट पनि छ, ध्यान दिनु है। अब beta and gamma function, beta and gamma function मैले यो पढाउनुलाई तपाईँलाई के भनेको थिएँ त भन्दाखेरि यो हायर लेभलको लागि पनि इम्पोर्टेन्ट टपिक हो, यसलाई एकदम ध्यान दिनु भनेर मैले त्यस्तो डिटेलमा यो चाहिँ गराएको छु है। सबै क्वेसन यहाँबाट चाहिँ गराएको छु, लगभग मैले सबै क्वेसन गराएको छु यो च्याप्टरबाट, किनकि हाम्रो धेरै इम्पोर्टेन्ट थियो। रिडक्सन त्यति सबै क्वेसन गराएन किनकि रिडक्सनबाट त्यति धेरै सोध्दैन। अनि मैले यहाँको लगभग सबै क्वेसन चाहिँ यहाँ गर्दै थिएँ। अब यसको चाहिँ मेन कुरो डेफिनेसन, डेफिनेसन तपाईँहरूलाई आफै जान्नु पर्यो, डेफिनेसन पढ्नु पर्यो दुइटाको है। अब तपाईँको डेफिनेसन पढ्नु पर्यो, दुइटाको चाहिँ तपाईँले के गर्नु पर्यो, डेफिनेसन पढ्नु पर्यो। अनि तपाईँहरूलाई चाहिँ बिटा र गामामा चाहिँ कहिलेकाहीँ फर्स्ट युलेरियन र सेकेन्ड युलेरियन भनेर पनि ठ्याक्कै सोधिन सक्छ होइन। बिटा र गामाको केसमा चाहिँ गामा सेकेन्ड, यो चाहिँ बिटा फर्स्ट भनेर युलेरियन अथवा उइलेरियन भन्छन् होइन, ओइलर भनेर भन्छन् विदेशीहरूले, उइलर भनेर भन्दा पनि हुन्छ। त्यसरी झुक्काएर पनि सोधिन सक्छ। डेफिनेसन एउटै हो, जुन सोधे पनि सिनोनिम्स जस्तै हो। तपाईँले त्यो डेफिनेसन पढ्नु पर्यो, आफै पढ्नु पर्यो है, त्यो दिमागमा हुनु पर्यो है। त्यो तपाईँलाई क्वेसन मात्र पनि दिन सक्छ, डेफिनेसन पनि सोध्यो भने त डेफिनेसन आफै लेख्नु पर्यो नि है। अनि इम्पोर्टेन्ट रिजल्ट, यस्तो यहाँ सोम इम्पोर्टेन्ट रिजल्ट्स, यस्तो सोम इम्पोर्टेन्ट रिजल्ट्स चाहिँ तपाईँको जति छ त्यहाँ सबै पढ्नु पर्यो, कुनै पनि छुटाउनु भएन, पढ्नै पर्यो, कम्पलसरी छ त्यो। एउटा दुईवटा तिनवटा चारवटा, तपाईँको चारवटा छ, पाँचवटा छ। अनि तपाईँको यो पढ्नु पर्दैन, कोहीले फेरि यो खोज्नु होला त्यो दुईवटा यो रिलेसन हामीलाई जान्नु पर्यो, बिटा र गामा बिचको रिलेसन, तर हामीलाई पढ्नु चाहिँ पर्दैन, यो प्रुफ गर्नु पर्दैन, यो नगर्नु होला, नो प्रुफ पढ्नु पर्दैन, यो नो प्रुफ रिलेसन चाहियो होइन। हामीले यो फर्मुला लगाएर त्यत्रो हिसाब गऱ्यौँ। अनि एउटा युलर रिफ्लेक्सन फर्मुला छ, यो फर्मुला पनि तपाईँले हामीलाई चाहिन्छ। यो फर्मुला पनि तपाईँले के गर्नु पर्यो, यस्तो यो फर्मुला पनि टिपिराख्नु होला है, तपाईँलाई हामीलाई चाहिन्छ नि त्यहाँ है। Pi by sine m pi formula चाहिँ याद गर्ने होइन। तपाईँलाई 1 by gamma 1/2 दियो भने डाइरेक्ट हामीले फर्मुला के गर्ने हो, हाम्रो यो अन्डर रुट पाई हो भनेर हामीले झिक्छौँ होइन, डाइरेक्ट यसरी। तर 1/3 आयो भने हामीले झिक्न सक्दैनौँ गामा फङ्सन, हामीले युलर्सतिर जानुपर्छ। त्यो बेला चाहिँ हामीले डाइरेक्ट यो कन्डिसनमा रुट पाई भनेर छैन, त्यो बेला के युज गर्ने मैले त्यतिखेर सिकाएको थिएँ, दुईवटा तिनवटा क्वेसन गर्दा थियो त्यो बेला यो डुप्लिकेसन फर्मुला भनेर भन्छ, यो फर्मुला याद गर्नु पर्यो है त एउटा। अब यस्तो अरू सबै यो रिजल्ट तपाईँले याद गर्नु पर्दैन, त्यो तिनवटा रिजल्ट छ तपाईँले याद गर्नु परेन। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट यो 2 मार्क्सको लागि लेख्नुहोस् त, गामा 1/2 को भ्यालु चाहिँ यस्तो तपाईँको रुट पाई, ठिक छ, यो एकदम इम्पोर्टेन्ट छ। यही फर्मुला राखेर गर्नु होला, बुकको तरिकाले गर्दा अलि लाभ हुन्छ। डाइरेक्ट यहाँ तपाईँको 1/2 चाहियो भने चाहिँ यहाँ तपाईँले 1/2 राखिदिनु भने चाहिँ फ्याट्ट आइहाल्छ होइन। अनि यो तरिकाले गरिदिनु होला एउटा यो 2 मार्क्सको लागि। अनि अर्को 2 मार्क्सको लागि यहाँ टिप्नुहोस् त, 2 मार्क्सको लागि है, म 7 मार्क्समा त भनेकै छुइनँ। यो पनि टिपिराख्नु त तपाईँलाई हायर लेभलमा यो चाहिरहेको छ, सोधिरहेको हुन्छ, यो हामीलाई हायर लेभलमा चाहिने भएको भएर सोध्ने हो क्या। यो पनि 2 मार्क्सको लागि सोधिरहेको हुन्छ, टिप्नु है। सोम इम्पोर्टेन्ट रिजल्ट सबै पढ्नु पर्यो। अनि योसँग तिनवटा त्यहाँ दिएको छ, त्यो चाहिँ पढ्नु परेन, प्रुफ चाहिँ हामीले पढ्नु पर्दैन, अरू सब इम्पोर्टेन्ट पढ्नु पर्यो, त्यहाँको पढ्नु पर्यो। यो चाहिँ छोड्नै भएन है, यिनी कुराहरू चाहिँ छोड्नै भएन, एटलिस्ट यो छोड्नु भएन। अनि सबभन्दा बढी मेन चाहिँ तपाईँलाई घरिघरि जहिले पनि सोध्ने क्वेसन भनेको एउटा है, यहाँ थ्योरी मैले हाम्रो हिसाबले यहाँबाट थ्योरी पनि सोधिरहेको हेर्नुहोस् त, यो सबै हाम्रो इम्पोर्टेन्ट रिजल्टहरू है। तपाईँहरूको यो हेर्नुहोस् त, 0 to pi by 2 साइनको power nx dx एन्ड अथवा तपाईँले 0 to pi by 2 यस्तो गर्नुहोस्। यो के गरिदिनुहोस् भन्दाखेरि यहाँ चाहिँ मैले कस एमएक्स भनेर लेखिदिएँ डिएक्स होइन। ल यति लेखिदिउँ, अर्को सोधे पनि कुरो है। यो डेरिभेसन मैले गर्दा छु, सजिलो पनि छ एकदम, भयङ्कर सजिलो छ है। ल यो चाहिँ तपाईँले के गर्नु पर्यो, यसको डेरिभेसन पढ्नु पर्यो, डेरिभेसन पढ्नु पर्यो है। यो इम्पोर्टेन्ट, 7 मार्क्सको लागि धेरै धेरै इम्पोर्टेन्ट। छोड्नै भएन है, छोड्नै स्किप यसलाई गर्नै भएन, स्किप गर्नु भएन है। ओके, अब वर्कआउट इक्जाम्पल सकेसम्म सबै पढ्नु होला। र यसको चाहिँ तपाईँको एक्सर्साइज पनि इम्पोर्टेन्ट छ है। यसको एक्सर्साइज चाहिँ तपाईँको कहाँबाट इम्पोर्टेन्ट छ भन्दाखेरि एक्सर्साइज पनि इम्पोर्टेन्ट छ है यसको चाहिँ। अरूको पनि अगाडिपट्टि पनि एक्सर्साइजको इम्पोर्टेन्ट भएको भने क्वेसन नम्बर 5देखि तपाईँको क्वेसन नम्बर 12सम्मको एक्सर्साइजको क्वेसन सबै पढ्ने। तपाईँको 11 नम्बरको त्यति धेरै इम्पोर्टेन्ट छैन, यो टाइम छैन भने यसलाई नपढ्ने, यसलाई नपढ्ने। अरू 5देखि 12सम्मको सबै क्वेसन पढ्ने है त। ओके, अब यो 7 मार्क्समा आउँछ है, यो च्याप्टरबाट 7 मार्क्स हो है। ल 7 मार्क्स आइरहेको हुन्छ यहाँबाट। अब यदि टाइम छ, कहिले पढेको स्टुडेन्ट हुनुहुन्न, उहाँहरूले पढ्ने त टाइम नपाएर पढ्नु भएको छैन भनेपछि हाम्रो यो यस्तो मैले तपाईँलाई पहिला पनि भनेको थिएँ पढाउनु बेला होइन, सर्फेस एन्ड भोल्युम है, मैले सर्टकटमा लेख्दा थिएँ यो च्याप्टर। यदि टाइम छैन भने यो च्याप्टर नपढ्ने, टाइम छैन भने के भने यदि टाइम छैन तपाईँको पढ्ने समय छैन भनेपछि यो च्याप्टरलाई स्किप गर्दा पनि भयो, धेरै लामो छ। तपाईँको कि त 7 मार्क्स सोध्छ, कि त तपाईँको 4 और 4 गरेर सोध्छ, अथवा 4 प्लस 4 गरेर सोध्छ। कहिलेकाहीँ बाई मिस्टेकली होइन तपाईँको के सोध्छ, 4 प्लस 7 गरेर सोध्छ, तर त्यो धेरै रियर केसमा कहिलेकाहीँ सोध्ने हो। यदि टाइम छैन भने यो धेरै नहेर्ने, अलिकति अप्ठ्यारो पनि छ तपाईँलाई बुझ्ने बेला। मैले त्यही भएर यो लास्टमा पढाएँ यो च्याप्टर चाहिँ है त। अनि अलिकति तपाईँलाई बुझ्न पनि त्यहाँ गाह्रो हुन्छ भनेपछि यो च्याप्टरलाई टाइम छैन भने नहेर्ने है त। मैले आज इम्पोर्टेन्टको कुरा गरिरहेको छु, यसको मतलब नहेर्नेको मतलब नहेर्ने भने होइन, टाइम छ भने हेर्ने। यदि कुनै स्टुडेन्टलाई म सक्दै सक्दिनँ कुन च्याप्टर छोडेँ भनेर मलाई म्यासेज गर्नुहुन्छ नि, त्यस्तो स्टुडेन्टले यो च्याप्टर छोड्दा हुन्छ, यो पुरै भएर है। अब यो पछाडि डबल इन्टिग्रल ठिक छ। मैले अब यसको चाहिँ के पढ्ने स्टुडेन्टले सबै इक्जाम्पल पढ्ने, वर्कआउट इक्जाम्पल। अनि कमन जस्तो x square plus y square equal to a square दियो भने सर्कलको इक्वेसनमा यसको एरिया झिक, यसको भोल्युम झिक भनेर सोध्न सक्यो होइन। अनि तपाईँको x square by a square plus y square by b square equal to तपाईँको ए स्क्वायर के अरे 1, ठिक छ, 1। इलिप्सको एरिया भोल्युम झिक भनेर सोध्नु सक्छ। अथवा यस्तो राइटको पनि मैले तपाईँलाई यो गर्दै थिएँ नि होइन, यस्तो राइटको 1/2/3 एटलिस्ट यिनी क्वेसन चाहिँ हेर्नु पर्यो, छुटाउनै भएन। सर्फेस भोल्युम रेक्टिफिकेसन क्वाड्रेचर सबै झिक्ने यसको है त। एटलिस्ट यति क्वेसन चाहिँ नछोड्नु होला। जुन चाहिँ जो स्टुडेन्टले यो च्याप्टर छोड्छु भन्नुभएको छ नि, त्यो स्टुडेन्टले एटलिस्ट यति क्वेसन चाहिँ नछोड्नु होला है, तिनवटा, किन फर्स्टमा चान्स एकदम हाई हुन्छ यो क्वेसन चाहिँ। ओके, अब डबल इन्टिग्रलको चाहिँ तपाईँको चाहिँ डबल इन्टिग्रलको कुरा गर्दाखेरि यहाँबाट चाहिँ के गरिदिउँ भन्दाखेरि ओल्ड is gold, यस्तो यसको चाहिँ ओल्ड is gold छ भने ओल्ड is gold हेर्नु पर्यो। अनि तपाईँको के हेर्नु पर्यो, वर्कआउट इक्जाम्पल सबै, वर्कआउट इक्जाम्पल सबै ओल्ड is gold पनि यसको चाहिँ बढी ओल्ड is gold पनि हेर्नु है, कहिले नयाँ किन डबल इन्टिग्रेसन गर्न सिकाउने हो त्यसमा यो हो। अनि तपाईँको फर्स्ट अगाडिको फर्स्ट च्याप्टर मात्रै पढ्ने, पछाडिको पढ्नु पर्दैन, अगाडिको फर्स्ट मात्रै पढ्ने। मेरोमा छ इक्जाम्पल 11A भनेर छ तपाईँको फर्स्ट, यो फर्स्ट च्याप्टर यो फर्स्ट एक्सर्साइज मात्र पढ्नु भने पुग्छ है, अरू इक्जाम्पल पढ्ने। अनि ओल्ड is gold हेर्ने है, यसको रिपिटेड क्वेसन आएर आउँछ त्यो हेर्नुलाई। यसो कसैलाई त्यहाँ अप्ठ्यारो खालको क्वेसन छ भने मलाई वाट्सएप भन्दा मलाई डाइरेक्ट फोन गर्नु है, त्यो गर्नुभयो भने तपाईँले डाइरेक्ट फोन गर्नुभयो भने चाहिँ उतिखेर गर्नु पायो। वाट्सएप कहिलेकाहीँ अपडेट त्यहाँ अप टु डेट नभएको हुनसक्छ, त्यस्तो कन्डिसनमा रिप्लाई दिन नसकेला, है। डाइरेक्ट फोन गर्नु भनेपछि भोलि त छुट्टीको टाइम छ, त्यतिखेर डिस्कस गर्न सक्यो। ओके, त्यहाँ हेर्नुहोस् त। अब अर्को चाहिँ तपाईँहरूको यो डबल इन्टिग्रलको ओल्ड रोडलाई बढी फोकस गर्नु है। अरू पछाडिको यो हाम्रो यो सबै जुन centre of mass, centre of gravity छ नि, सबै फोर्थ इयरमा मेकानिक्समा पढ्नुहुन्छ, त्यहाँबाट क्वेसन सोध्दैन तपाईँलाई। अनि मैले एउटा तपाईँलाई यहाँ के छुट्याएँ भन्दाखेरि यहाँ चाहिँ एरिया झिक्ने फर्मुला ड्राइभ गर्ने डेरिभेसन छ त्यहाँ। एरिया झिक्ने क्वाड्रेचर भनेको एरिया झिक्ने हो नि त होइन, त्यहाँ एरिया झिक्ने फर्मुला छ। अनि भोल्युमको बेला पनि भोल्युम झिक्ने फर्मुला छ, डेरिभेसन छ, त्यो दुईवटा डेरिभेसन छ, त्यो नछुटाउने है, त्यो पनि पढ्नु है। ओके, पढ्ने स्टुडेन्टले जुन च्याप्टर तपाईँले स्किप नहान्ने भन्नुभएको छ त्यो स्टुडेन्ट त्यो पनि डेरिभेसन पनि पढ्नु पर्यो। अब अर्को आयो हाम्रो डिफ्रेन्सियल इक्वेसनमा, डिफ्रेन्सियल इक्वेसन है। डिफ्रेन्सियल इक्वेसनको यो चाहिँ सबभन्दा सजिलो, त्यहाँ मलाई चाहिँ सबभन्दा सजिलो यही छ जस्तो लाग्छ तपाईँहरूलाई। यस्तो यसमा अब प्लस टूको जस्तो के नपढ्ने, सेपरेसन अफ भेरिएबलहरू नपढ्ने, सेपरेसन अफ भेरिएबल, अनि तपाईँको अर्को चेन्ज अफ भेरिएबल पनि खासै सोध्दैन, त्यो पनि नपढ्ने। तपाईँ कहाँबाट सुरु गर्ने भने होमोजिनियस डिफ्रेन्सियल इक्वेसन, हामीले फर्स्ट अर्डरको कुरा गरेको छौँ। होमोजिनियस डिफ्रेन्सियल इक्वेसन पढ्ने, लिनियर डिफ्रेन्सियल इक्वेसन पढ्ने है, अनि वर्कआउट इक्जाम्पल पढ्ने, एक्सर्साइजको क्वेसन पनि गर्ने लिनियर डिफ्रेन्सियलको है, लिनियर डिफ्रेन्सियल इक्वेसनको एक्सर्साइजको क्वेसन पनि पढ्ने, वर्कआउट इक्जाम्पलको पनि पढ्ने। त्यहाँपछि तपाईँको बर्नोलिज इक्वेसन छ होइन, बर्नोलिज इक्वेसन अथवा reducible to linear differential equation भनेर मैले त्यत्रो त्यत्रो एक्सर्साइजको सबै क्वेसन गर्दा थिएँ नि, त्यो सबै हेर्ने है, त्यो स्योर लगभग आउनु चान्स हुन्छ। यहाँबाट तपाईँको त्यो भयो। अनि तपाईँको एक्ज्याक्ट हो, अब आयो तपाईँको एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन। त्यहाँ मैले exact differential equation Mdx plus NDY equal to तपाईँको इक्वल टु 0 चाहिँ तपाईँको एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन हुन्छ। कति बेला हुन्छ, नेसेसरी र सफिसियन्ट कन्डिसनको आफै स्टेटमेन्ट याद गर्नुपर्छ होइन। हाम्रो बुकमा प्रुफ छैन, त्यही पनि मैले तपाईँलाई प्रुफ पनि गर्दा छु, त्यहाँ नेसेसरी र सफिसियन्ट कन्डिसन प्रुफ पनि गर्दा छु, त्यो लेक्चर हेर्नु पर्यो होइन। प्रुफ नसोध्ला तपाईँहरूलाई होइन, बुकमा हाम्रो कोर्समा प्रुफ भनेर सोधाइरहन्छ, तर पहिला कोर्समा चाहिँ सोधायो भएर मैले त्यो प्रुफ पनि गर्दा छु। त्यो हेर्ने एक्ज्याक्ट डिफ्रेन्सियल इक्वेसन भनेको के आफै स्टेटमेन्ट याद गर्ने, नेसेसरी र सफिसियन्ट कन्डिसन आफै याद गर्ने, बरु यो नपढे पनि यो चाहिँ पढ्नै पर्यो। सफिसियन्ट र नेसेसरी कन्डिसन एक्ज्याक्ट हुनको लागि के हुनुपर्छ, नेसेसरी र सफिसियन्ट कन्डिसन, अनि त्यसमा प्लस पुछोड जोडिदिन्छ 2 मार्क्सको है त, 3 मार्क्सको, त्यो एटलिस्ट पढ्नै पर्यो। यो चाहिँ स्योर 7 मार्क्सको लागि लगभग धेरै धेरै इम्पोर्टेन्ट है। 7 मार्क्सको लागि दुईवटा क्वेसन लगभग धेरै धेरै इम्पोर्टेन्ट भनिरहेको छु मैले, एउटा बिटा गामा फङ्सन अनि यहाँ एक्ज्याक्टबाट धेरै इम्पोर्टेन्ट छ, यो पनि नछोड्नु होला। होमोजिनियस र लिनियर र बर्नोलिज चाहिँ एक्सर्साइजको क्वेसन पनि र वर्कआउट इक्जाम्पल। यसको चाहिँ तपाईँहरूको नेसेसरी र सफिसियन्ट कन्डिसन स्टेटमेन्ट जान्नु पर्यो र ओल्ड is गोल्डमा सोधेको सिम्पल खालको क्वेसन सोध्छ, त्यो चाहिँ हेर्नु पर्यो है त। यो भयो डिफरेन्सियल इक्वेसन। अब त्यहाँपछि आउँछ तपाईँको हो यो। अब स्टुडेन्टले कोही कोही स्टुडेन्टहरू हुन्छ उहाँहरूले ब्याङ्किङ पढेर हुन्छ भन्दाखेरि अब यहाँ तपाईँको equation of first order but not of first degree भन्ने च्याप्टर छ नि, च्याप्टर त्यो पढ्नु पर्दैन है हामीले। Equation of first order but not of first degree भन्ने जुन च्याप्टर छ नि त्यो तपाईँहरूले पढ्नु पर्दैन, त्यो नपढ्ने पढ्नै पर्दैन। सेकेन्ड इयरमा हामीले डिफ्रेन्सियल इक्वेसनमा पढ्छौँ, त्यहाँको कोर्स हो, यहाँ राखिदिएको छ, नपढ्ने है, त्यो नझुक्किने। के भने मैले equation of first order but not of first degree नपढ्ने, ठिक छ। त्यो हाम्रो कोर्समा छैन। Okay, first degree but not of first degree भन्ने है त। ओके हो। अब अर्को चाहिँ तपाईँको लिनियर डिफरेन्सियल इक्वेसन है। लिनियर डिफरेन्सियल इक्वेसन मोस्टली तपाईँको सेकेन्ड अर्डरको हुन्छ। सेकेन्ड अर्डरको कुरा गरिरहेको थियौँ हामीले होइन। सेकेन्ड अर्डरको कुरा गर्दाखेरि यस्तो फर्स्ट अर्डरको त हामीले अगाडि पढिहाल्यौँ, सेकेन्ड अर्डरको चाहिँ तपाईँको यहाँ चाहिँ अब सोध्छ कम्प्लिमेन्ट्री फङ्सन, पार्टिकुलर इन्टिग्रल, ठिक छ। त्यो केसमा अब मैले त्यहाँ तपाईँको यस्तो पार्टिकुलर तपाईँलाई कम्प्लिमेन्ट्री मात्र भनेर सोध्दैन इक्जाममा, कम्प्लिमेन्ट्री मात्र भनेर सोध्दैन, ठिक छ। कम्प्लिमेन्ट्री भनेर मात्रै सोध्दैन तपाईँलाई पार्टिकुलर जस्तो कुनै मलाई दिन मन लाग्यो d square y by dx छ होइन, प्लस तपाईँलाई 3 dy by dx plus तपाईँको 2y equal to मैले इको पावर एक्स लेखेँ, ठिक छ। भनेपछि तपाईँको अब चाहिँ यहाँ इको पावर एक्स देला, तपाईँको हामीले इको पावर एक्स भन्ने पढ्यौँ, त्यो केसमा के के गर्नुपर्छ भन्ने छ। जे तलपट्टि जेरो भयो भने के गर्ने रे, माथि मल्टिप्लाई गर्ने, तल डेरिभेटिभ गर्ने भन्ने कुरा छ होइन। अब यहाँ साइन पनि दिन सक्यो तपाईँलाई, दुईटाको अल्जेब्रिक र यसको प्रोडक्ट पनि दिन सक्यो, साइन र यसको प्रोडक्ट पनि दिन सक्यो, सबै केस हेर्ने। र मैले तपाईँलाई के भनेको छु भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको इको पावर एएक्स हुँदाखेरिको जुन डेरिभेसन गर्दा छु नि, प्रुफ डेरिभेसन गर्दा छु नि, त्यो इको पावर एक्स हुँदा एफए चाहिँ तपाईँको जेरो जेरो नहुँदा र तपाईँको के अरे जेरो नहुँदा र तपाईँको जेरो हुँदाखेरिको दुइटै डेरिभेसन पढ्नु पर्यो, दुइटै डेरिभेसन मेरो त्यो गएर हेर्नु पर्यो भिडियो है, दुइटै डेरिभेसन पढ्नु पर्यो, इम्पोर्टेन्ट छ। थ्योरम है, कहिले हिसाब नसोधेर डाइरेक्ट थ्योरम मात्र सोध्न सक्यो, दुइटै इम्पोर्टेन्ट छ, त्यो दुइटै पढ्नु पर्यो है त। अब साइनको केसमा चाहिँ तपाईँको साइनको केसमा चाहिँ खालि तपाईँको F of minus A square चाहिँ not equal to जेरोवाला मात्रै हेर्ने, त्यो त्यहाँ चाहिँ जेरोवाला हेर्नु पर्दैन साइनको केसमा चाहिँ, ठिक छ। यसमा चाहिँ दुइटै हेर्ने, साइनको केसमा जेरो भएको त्यति नसोध्ला, तपाईँलाई जेरो नभएको चाहिँ पढ्ने। ओके, अब अर्को चाहिँ तपाईँको हजुर हजुर
सर। अब जस्तो कि इक्जाममा क्वेसन आफूलाई त्यो मिस्टेक छ भन्ने थाहा छ, तर त्यसलाई लाइक करेक्सन गरेर लेख्न मिल्छ कि मिल्दैन?
अब तपाईँको कुरा जेन्युन छ होइन। अब तपाईँले के गर्नु होला भने तपाईँलाई क्वेसन थाहा छ, ग्यारेन्टी 100% यही क्वेसन हो भन्ने थाहा छ भने चाहिँ तपाईँले सच्याएर गर्नु, 100% थाहा छ ग्यारेन्टी यही क्वेसन नै हो भन्ने भने होइन। यदि तपाईँलाई थाहा छैन यो रङ आयो गर्दा भनेपछि त्यस्तो बेला चाहिँ क्वेसन लेख्ने, तपाईँले जे जान्नु भएको छ step by step step by step गर्दै जाने अनि छोडिदिने। तपाईँलाई 100% थाहा छ भने सच्याएर लेख्ने, बुझ्नुभयो?
हुन्छ सर।
ओके, 100% थाहा छ भने चाहिँ सच्याएर लेख्ने। हाम्रो केसमा पनि एकचोटि त्यो आएको थियो इक्जामको बेला, त्यो बिटा गामाको बेला तपाईँको 0 to pi by 6 यहाँ 3 हुनुपर्थ्यो क्या, एउटा क्वेसन थियो, त्यो क्वेसनमा चाहिँ तपाईँको इरर आएको थियो। त्यो बेला हामीलाई थाहा थियो क्वेसन त्यो छ भन्ने, अनि हामीले सच्याएर लेख्दाखेरि त्यो बेला चाहिँ हाम्रो मार्क्स आएको थियो है। त्यो बेला चाहिँ मेरो पनि आएको थियो, मेरो कति 70 समथिङ हाराहारी आएको थियो। त्यो बेला मैले त्यो क्वेसन सच्याएरै नै लेखेको थिएँ। बिटा गामा फङ्सनको बेला चाहिँ 6 मार्क्समा आएको क्वेसन हो। 100% तपाईँहरूलाई थाहा छ भने सच्याउने, नभए जे छ जे जान्नुभएको छ त्यो गर्दै गर्दै जाने, लास्टसम्म जाने है त। ओके, अब है कुनै बेला चाहिँ तपाईँलाई कुनै बेला के हुन्छ भने आफूलाई 100% ठिक लागेको हुनसक्छ, तर क्वेसन त्यो गल्ती नहुन पनि सक्छ। त्यस्तो केसमा चाहिँ तपाईँले देखेकै क्वेसन गरेकै आएको ठाउँमा यहाँ माइनस ठाउँ प्लस हुन्छ भन्ने पनि थाहा छ भने चाहिँ त्यस्तो केसमा गर्नु होइन, नभए चाहिँ चेन्ज नगर्नु है। ओके, अनि अर्को एउटा डेरिभेसन मैले यो पनि गर्दै थिएँ तपाईँहरूलाई, कतिको याद छ, त्यो डेरिभेसन पनि इको पावर एक्स भीवाला डेरिभेसन पनि हेर्ने, डेरिभेसन चाहिँ तपाईँहरूको हेर्ने है त, यो चाहिँ डेरिभेसन तपाईँले हेर्ने है त, यो पनि हेर्ने, यो गर्दा थिएँ यो पनि पढ्ने, अरू डेरिभेसन हेर्नु पर्दैन तपाईँले है। यति कतिवटा भन्ने डेरिभेसन, यसको दुईवटा केस, साइनको एउटा मात्रै केस, यो एउटा हेर्नु पर्यो। अब म के भन्छु, अब तपाईँले के पढ्ने, सिम्पल पढ्ने, जस्तो यतापट्टि 3 भएको बेला, 5 भएको बेला, 4 भएको बेला है, सिम्पल खालको बेला दिन्छ है, धेरै जस्तो सिम्पल खालको दिन्छ। यहाँ चाहिँ तपाईँलाई सिकाएको फर्स्ट इयरमा, सेकेन्ड इयरमा हामीले सबै यही पढ्यो, त्यही भएर यसमा सिम्पल खालकै दिन्छ। साइन हुँदा के हुन्छ, कस हुँदा के हुन्छ, दुईवटा प्रोडक्ट आयो के हुन्छ, सबैको केस गर्नु पर्यो र सिम्पल खालको आउँछ। र इक्जाम्पल जति छ वर्कआउट इक्जाम्पल है। ओके, वर्कआउट इक्जाम्पल चाहिँ तपाईँले वर्कआउट इक्जाम्पल सबै पढ्नु पऱ्यो है, यसको चाहिँ वर्कआउट इक्जाम्पल सबै हेर्नु है ल। ओके, अब अनि तपाईँलाई एउटा यो चाहिँ तपाईँको भेरी भेरी इम्पोर्टेन्ट, म एउटै अर्को अब फेरि इम्पोर्टेन्ट एउटा टपिक आयो, homogeneous linear differential equation. Okay, हेर्नुहोस् त, होमोजिनियस लिनियर डिफरेन्सियल इक्वेसन नै हो, इक्वेसन भने पनि डिफरेन्सियल इक्वेसन नै हो। अब त्यसको चाहिँ तपाईँहरूको होमोजिनियस लिनियर डिफरेन्सियल इक्वेसनमा चाहिँ तपाईँहरूको त्यहाँ डेरिभेसन पनि मैले गर्दैछु, त्यो डेरिभेसन हेर्नु पऱ्यो। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको कन्सट्यान्ट कोएफिसिएन्टको बारेमा पढिरहेको हुन्छौँ होइन। जस्तो हामीले के पढ्छौँ, d square y by dx square plus 3 dy by dx plus 2 y equal to e को पावर एक्स होइन। यस्तो यहाँ भनेको कन्सट्यान्ट कोएफिसिएन्ट छ, 3 नम्बर खालको छ हो। अब यदि मानौँ तपाईँको यहाँ भेरिएबल आउँछ, तपाईँलाई यस्तो खालको भेरिएबल खालको आउला, एक्स स्क्वायर खालको यस्तो खालको आउला होइन, भेरिएबल खालको आयो भने के गर्छौँ, होमोजिनियस डिफरेन्सियल भेरिएबल खालको आयो भने त्यसलाई चाहिँ हामीले कन्सट्यान्ट कोफिसियन्टमा चेन्ज गर्ने फर्मुला डिराइभ गरेका थियौँ, याद छ छैन? फर्मुला डिराइभ गरेका थियौँ, त्यो फर्मुला डिराइभ गर्ने पनि पढ्ने, त्यो पनि सोध्न सक्छ तपाईँलाई। अनि त्यहाँ वर्कआउट इक्जाम्पलमा दुईवटा क्वेसन दिएको छ, दुई तिनवटा त्यो क्वेसन पढ्नु पऱ्यो। र एउटा एक्सर्साइजको म भनिदिन्छु, त्यहाँसम्म पढ्नु पऱ्यो है त। एक्सर्साइजको इक्जाम्पल अब के भन्ने, अब तपाईँको पेज नम्बर 249 छ मेरोमा, अथवा इक्जाम्पल तपाईँको मेरोमा 25 छ, पछिको बुक फरक हुनसक्छ। तर तपाईँले के होमोजिनियस लिनियर डिफरेन्सियल इक्वेसनको फर्स्ट एक्सर्साइज, पक्कै पनि जसको बुक भए पनि फर्स्ट एक्सर्साइज भनेको क्वेसन नम्बर 1देखि एक्सर्साइज है, क्वेसन नम्बर 1देखि 4सम्म पढ्नै पऱ्यो र क्वेसन नम्बर तपाईँको 18 पढ्नै पऱ्यो, 18 होइन 17 पढ्नै पऱ्यो है त। 1देखि। अनि वर्कआउट इक्जाम्पल पढ्नु नै होला है, स्योर आउँछ यहाँबाट क्वेसन, वर्कआउट इक्जाम्पल पढ्नु पऱ्यो है। अनि त्यो डेरिभेसन पनि भनेको त्यो पढ्नु पऱ्यो है त। त्यो भयो। अब त्योभन्दा पछाडि पढ्नु पर्दैन, त्योभन्दा पछाडि हामीलाई जतिसुकै राखे पनि यो हामीले सबै सेकेन्ड इयरमा हायर अर्डरको पढ्छौँ, त्योभन्दा पछाडि पढ्नु पर्दैन। कहाँसम्म पढ्ने रे? होमोजिनियस लिनियर डिफरेन्सियल इक्वेसनसम्म मात्रै पढ्ने, त्यो पनि फर्स्ट एक्सर्साइज मात्रै, त्योभन्दा पछाडि जानु पर्दैन, ठिक छ। भनेपछि अब यहाँबाट तपाईँले रिपोर्ट गर्दा सबभन्दा इम्पोर्टेन्ट च्याप्टर भनेको बिटा गामा छोड्नै भएन, पोइन्ट आउट गरेँ बिटा गामा फङ्सन छोड्नै भएन, एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन छोड्नै भएन, र तपाईँको यो चाहिँ छोड्नै भएन है त। अनि तपाईँको छोड्न इच्छुक स्टुडेन्टले चाहिँ quadrature, rectification, volume and surface छोड्न सक्नु। अब अर्को चाहिँ तपाईँको हामी डिफरेन्सियल क्यालकुलसमा जान्छौँ। ओके, अब डिफरेन्सियल क्यालकुलसको है त। डिफरेन्सियल हेर्नुहोस् त यहाँ ट्यान्जेन्ट एन्ड नर्मल, कहिलेकाहीँ 7 मार्क्स, कहिलेकाहीँ 7 मार्क्स, कहिलेकाहीँ 4, कहिलेकाहीँ यही च्याप्टरको अरमा 4, यही च्याप्टरको अरमा 4, के अरे कहिलेकाहीँ 7 मार्क्स, कहिलेकाहीँ 4, कहिलेकाहीँ यही च्याप्टरको अरमा पनि आउँछ है, यो ध्यान दिनु होला है। भनेपछि ट्यान्जेन्ट एन्ड नर्मलको कुरा गरेँ। अब कसै कुनै स्टुडेन्ट के गर्नुहुन्छ, सुरुमा त्यहाँ के छ chapter limit, continuity and derivative छ, त्यो पढ्नु पर्दैन, त्यो नपढ्ने है। सुरु सुरुमा कोही स्टुडेन्ट जस्तो आज 5 दिन अगाडि पढ्न सुरु गर्नु भएको छ भने त्यो स्टुडेन्टले के गर्नुहुन्छ भन्दाखेरि लिमिट एन्ड कन्टिन्युटी पढ्दै बस्नुमा आउँछ। मेरो साथीहरू त्यस्तै थियो क्या, मैले त्यो हिसाबमा। अनि तपाईँको मैले अघि भने रिभिजन जुन थियो प्लस टूको इन्टिग्रेसन गर्न सिकाएको त्यो पढ्नु भएको थियो कि, अनि होमोजिनियस लिनियर डिफरेन्सियल इक्वेसन भन्दा पछाडिको सबै पढेर आउनु भएको छ। अनि first order but not of first degree भन्ने डिफरेन्सियल इक्वेसन पनि पढ्नु भएको थियो, त्यो इक्जाममै आउँदैन, त्यो हाम्रो कोर्समै छैन, त्यो पढ्ने होइन। भनेपछि के नपढ्ने, लिमिट, कन्टिन्युटी एन्ड डेरिभेटिभ पढ्नु पर्दैन। अब ट्यान्जेन्ट एन्ड नर्मलमा चाहिँ हेर्नुहोस् के के पढ्ने, एटलिस्ट यति कुरा पढ्नु है। तपाईँको डेरिभेसन यसमा थ्योरी पनि सोध्छ, डेरिभेसन सोध्छ है, ध्यान दिनु होला है। तपाईँको टिप्नुहोस् त, कार्टेसियन सब ट्यान्जेन्ट, सब नर्मल र length of tangent and normal चाहिँ डेरिभेसन पढ्नु पर्यो, डेरिभेसन पढ्नै पर्यो है, डेरिभेसन पढ्नु पर्यो। टिप्नुहोस् के भने sub tangent, sub normal and length of sub tangent, के अरे लेन्थ अफ ट्यान्जेन्ट र नर्मलको है त। अब डेरिभेसन अफ आर्क लेन्थ छ इन कार्टेसियन फर्ममा, टाइम छ भने पढ्ने, नभए छोडिदिने, त्यति धेरै इम्पोर्टेन्ट छैन। पुरानो क्वेसन सोध्यो, नयाँमा त्यति सोध्दैन। टाइम छ भने पढ्ने, यदि सक्दै सक्नुहुन्न भने छोडिदिने। Derivation of arc length in Cartesian form है त, टिप्नुभयो। अनि अर्को चाहिँ तपाईँको हो एउटा इम्पोर्टेन्ट चाहिँ तपाईँलाई हेर्नुहोस् त, एङ्गल बिट्विन, यो त तपाईँलाई जान्नै पर्छ, इम्पोर्टेन्ट भेरी भेरी।
सर एकचोटि भनिदिनु न,
के भन्नुभयो?
फेरि भनिदिनु न एकचोटि।
Derivation of arc length in Cartesian form, तपाईँलाई टाइम छ भने पढ्ने, नभए नपढ्ने। त्योभन्दा अगाडिको लेख्नुहोस् त ल, derivation of sub tangent, sub normal, length of tangent, length of normal, derivation पढ्ने त्यसको है त। ओके ओके, अब हेर्नुहोस् त, angle between radius vector and tangent, हेर्नुहोस् त, एन्ड ट्यान्जेन्ट।
इम्पोर्टेन्ट, थ्योरीको लागि पनि इम्पोर्टेन्ट, न्युमेरिकलको लागि त हामीले सबै यही च्याप्टर नै, च्याप्टरभरि नै यही पढायो धेरै जसो। अनि हामी पछाडि कर्वेचरमा पनि यही पढ्छौँ, यही फर्मुला यही नै पढ्छौँ। कर्वेचरमा पनि पढायो त्यहाँ हेर्नुलाई। डेरिभेसन पनि इम्पोर्टेन्ट छ, अब थ्योरी पनि भन्नुहोस् है त यस्तो। अनि कहिलेकाहीँ तपाईँलाई angle between two curves in polar form भनेर टिप्नुहोस् त, angle between two curves in polar form, त्यसको डेरिभेसन पनि हेर्नु होला है। Angle between two curves in polar form भनेर लेख्नुहोस् त त्यो पनि। ओके, अब एउटा हेर्नुहोस् त, पेडल इक्वेसन। पेडल इक्वेसनको जुन हामीले प्रोसिजर छ नि, सल्भिङ गर्ने प्रोसिजर छ नि, त्यो सल्भिङ गर्ने प्रोसिजर चाहिँ कार्टिसियन फर्म र पोलार फर्ममा दुइटैमा गर्दछ। त्यो थ्योरी पढ्ने है, पढ्ने है, त्यो पनि थ्योरी इम्पोर्टेन्ट छ, पढ्ने। अनि पेडल इक्वेसन भनेको के हो, डेफिनेसन पनि पढ्ने। यसको के पढ्ने रे, डेफिनेसन पनि पढ्ने। यसको दुईवटा डेफिनेसन आयो, बिटा एन्ड गामा फङ्सन, अनि तपाईँको यसको डेफिनेसन। अनि कहिलेकाहीँ तपाईँहरूलाई लिनियर डिफरेन्सियल इक्वेसनको पनि डेफिनेसन सोध्न सक्छ, होमोजिनियस डिफरेन्सियल इक्वेसनको पनि डेफिनेसन सोध्न सक्छ, अनि बर्नोलिस इक्वेसनको डेफिनेसन पनि सोध्न सक्छ। चार पाँचवटा डेफिनेसन भयो हाम्रो, 5 देखि 6 मार्क्सको डेफिनेसन पनि सोध्छ। यसको पनि पेडल इक्वेसनको डेफिनेसन पनि सोध्छ।
त्यो एक्सट्रिम भ्यालु निकाल्ने पनि आउँछ होला नि, त्यो एक्सट्रिम भ्यालु निकाल्ने।
म त्यहाँ पुगेकै छैन म्याक्सिमम मिनमा, त्यहाँ म पुगेको छैन है, अझै आउँछु म त्यहाँ आउँछु। ओके, त्यो पेडल इक्वेसन ठिक छ, यो चाहिँ छोड्नु भएन है। अब पेडल इक्वेसनको कार्टिसियन फर्ममा चाहिँ सबै हेर्नु पर्दैन, दुःख नगर्ने, इक्जाममा सोध्दैन। खालि त्यहाँ वर्कआउट इक्जाम्पलमा एउटा इलिप्सको इक्वेसन दिएको छ होइन, प्लस तपाईँको के अरे ए स्क्वायर अनि plus y square by b square equal to 1। यो चाहिँ तपाईँको पेडल इक्वेसनको कार्टिसियन फर्म हो नि त, एक्स why छ कार्टिसियन फर्मको, खालि यो मात्र हेर्ने कार्टिसियन फर्मको है त। अनि त्यहाँपछि अब तपाईँहरूको टिप्नुहोस् त ल, यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट छ है, सजिलो पनि च्याप्टर हो, इम्पोर्टेन्ट पनि छ, टिप्नुहोस् त। तपाईँको इक्जाम्पल चाहिँ, इक्जाम्पल कहाँबाट पढ्न सुरु गर्नु भन्दाखेरि इक्जाम्पल टिप्नुहोस् त, example number 8, example number 9, example number 10, example number 11, example number 12। अनि इक्जाम्पल नम्बर 3मा त, इक्जाम्पल नम्बर 13मा यही नै छ, त्यो पनि पढ्नु पऱ्यो है। अनि इक्जाम्पल नम्बर 14 ल त्यो हेर्नु पर्यो। अनि एक्सर्साइजको, यो एक्सर्साइजको पनि इम्पोर्टेन्ट छ। यसको यस्तो कुनै चिजको एक्सर्साइजको लेखाइदिएको छैन, इम्पोर्टेन्ट नभएको भए नभन्ने हो। अनि एक्सर्साइज इम्पोर्टेन्ट हुनु पनि मैले भनिदिन्छु है। एक्सर्साइजको चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि क्वेसन नम्बर 11 छ। अब यसमा तपाईँको क्वेसन नम्बर 11मा यहाँ के छ भन्दाखेरि जस्तो लेख्नुहोस् त, prove that the sum of intercept of the tangent, जस्तो prove that the sum of the intercept of tangent to the curve भनेर तपाईँलाई under root x plus under root y equal to under root a भनेर upon the coordinate axis is constant भनेर त्यो छ, क्वेसन नम्बर 11मा छ, त्यो हेर्नुलाई त्यो गर्नु पऱ्यो है। अनि तपाईँहरूले क्वेसन नम्बर 13देखि जस्तो एक्सर्साइजको है, क्वेसन नम्बर 13देखि सबै है, क्वेसन नम्बर 13देखि क्वेसन नम्बर 20को सबै पढ्ने, धेरै जसो सबै पढ्नु होला। छोड्दै नछोड्ने भनेको क्वेसन नम्बर 13 टिप्नुहोस् त, क्वेसन नम्बर 13 छोड्दै छोड्नु भने के, find the angle of intersection between the given pairs भनेर त्यहाँ तपाईँको क्वेसन यता माथि होला है, सम्झिनु। Find the angle of intersection of the following pairs of curve भनेर तपाईँलाई 5वटा क्वेसन दिएको छ, त्यो छोड्दै छोड्नु भएन, त्यो लेख्नुहोस्। अनि 14मा चाहिँ तपाईँको त्यही सब ट्यान्जेन्ट र सब नर्मलको बिचको रिलेसन झिक भनेर है त्यो दिएको छ, त्यो क्वेसन सबै पढ्नु पर्यो, दुईवटा भयो। अनि क्वेसन नम्बर 20 सबै पढ्नु पर्यो, क्वेसन नम्बर 20 सबै पढ्नु पर्यो है। भनेपछि तपाईँको 13, 14, 20 भने अनि यो र अरू बिचमा चाहिँ तपाईँलाई पढ्ने इच्छा भयो त्यो पढ्ने। र क्वेसन नम्बर 19को चाहिँ, क्वेसन नम्बर 19को चाहिँ पेडल इक्वेसन झिक कार्टेसियन फर्ममा भने त्यो भनेको यति मात्रै पढ्ने, एक्सर्साइज वर्कआउट इक्जाम्पलको मात्रै पढ्ने है त। मैले एटलिस्टको कुरा गरिरहेको छु, पढ्नेले पढ्न सक्नुहुन्छ है त। अब तपाईँको हायर अर्डर डेरिभेटिभमा जाउँ त।
सर 14को सबै पढ्ने हो?
हो, 14मा सबै पढ्ने, सबै पढ्ने त्यो क्वेसन नम्बर 14 सबै पढ्ने। ओके, अब हायर अर्डरमा चाहिँ हाम्रो चाहिँ म सिधै हायरमा चाहिँ हायर अर्डर डेरिभेटिभ है, डेरिभेटिभमा डाइरेक्टली लेख्नु लिबनिज थ्योरम। स्टेटमेन्ट आफै याद गर्नु पर्यो। के गर्नु पर्यो? स्टेटमेन्ट फेरि आयो, 2 मार्क्सको डेफिनेसन सोध्न सक्छ। स्टेटमेन्ट आफै पढ्नु पर्यो है, स्टेटमेन्ट याद गर्नु पर्यो। यसको भन्नुको मतलब अब त इक्जाम आयो, याद गर्नु पर्यो, ठिक छ। त्यो स्टेटमेन्ट पढ्ने, यसको डेरिभेसन सोध्दैन, डेरिभेसन नहेर्ने। अनि अब यसको वर्कआउट इक्जाम्पल क्वेसन नम्बर 1 हेर्नु पर्दैन, त्यति धेरै सोध्दैन। क्वेसन नम्बर 2बाट सुरु गर्ने, क्वेसन नम्बर 2, 3, 4 सबै गर्ने। अनि एक्सर्साइजको क्वेसन पनि इम्पोर्टेन्ट छ। एक्सर्साइजको क्वेसन नम्बर 5देखि क्वेसन नम्बर 13 सबै पढ्ने। स्योर क्वेसन, यो पनि लगभग लगभग तपाईँको 80% आउने चान्स एकदम हाई हुन्छ। क्वेसन नम्बर 5देखि क्वेसन नम्बर 13सम्म एक्सर्साइजमा छ, त्यो सबै पढ्ने, सबै गर्दैछु। भिडियो हेर्ने एक दिन एक घन्टा नै होला धेरै भयो। एउटा क्वेसन गर्न जान्नु भने सबै क्वेसन गर्न जान्नु भने सबै क्वेसन गर्दैछु, मजाले हेर्नु भने सकिहाल्छ है। एकदम इम्पोर्टेन्ट छ हेर्नु है। क्वेसन नम्बर 5देखि सबै, के अरे क्वेसन नम्बर 5देखि उताको सबै। ल अब हेर्नुहोस् त, कि त यहाँबाट सोध्छ 7 मार्क्समा है त, कि त तपाईँको मिन भ्यालु थ्योरम है, सर्टकटमा लेखेँ मिन भ्यालु थ्योरमको लेख्नुहोस् त। हाम्रो मिन भ्यालु थ्योरमको रोल्स थ्योरम, रोल्स थ्योरमको स्टेटमेन्ट आफै पढ्नु पर्यो। स्टेटमेन्ट तिनवटा कन्डिसन भयो भने तपाईँको छ नि, त्यो स्टेटमेन्ट पढ्नु पर्यो। त्यसको जियोमेट्रिकल इन्टरप्रिटेसन भने के हो, जियोमेट्रिकल इन्टरप्रिटेसन होइन तपाईँको tangent is parallel to x axis भनेर त्यहाँ गरायो नि, त्यसको त्यति मिनिङ छुटाउनै भएन, त्यो लेख्नु पर्यो जियोमेट्रिकल इन्टरप्रिटेसन है त। अनि ल्याङ्ग्रेन्ज मिन भ्यालु थ्योरमको स्टेटमेन्ट थ्योरी, अनि तपाईँको त्यसको जियोमेट्रिकल इन्टरप्रिटेसन, अनि कची मिन भ्यालु थ्योरमको तपाईँको जियोमेट्रिकल इन्टरप्रिटेसन थर्ड इयरमा पढ्नुहुन्छ। स्टेटमेन्ट चाहिँ गर्नु पर्यो, हिसाब चाहिँ त्यहाँबाट गर्नु पर्यो। र अनि एउटा कन्डिसन तपाईँको जस्तो रोल्स थ्योरमको फेलियर केस, कुन बेला फेलियर हुन्छ, जस्तो तपाईँको एउटा मैले क्वेसन गर्दा छु होइन, मोड एक्स भन्ने गर्दा चाहिँ यो हाम्रो कन्टिन्युस फङ्सन चाहिँ हुन्छ, तर हाम्रो यो डेरिभेटिभ हुन्न भन्ने एउटा फेलियर केस। अनि डेरिभेटिभ भएन भने त तपाईँको रोल्स थ्योरम लगाउनै पाइन्न भनेर मैले डिटेलमा गर्दा छु नि, त्यो एउटा failure case, definition, geometrical interpretation, failure case Rolle's थ्योरमको। Similarly तपाईँको ल्याङ्ग्रेन्जको पनि त्यही गर्नु। अनि कचीको चाहिँ तपाईँको स्टेटमेन्ट सोद्धा स्टेटमेन्ट पढ्नु पऱ्यो, जियोमेट्रिकल इन्टरप्रिटेसन पढ्नु पर्दैन।
सर, यो रोल्स थ्योरमको नि हामीले फेलियर केस पनि गर्नु पर्यो?
एउटा इक्जाम्पल फेलियर केस, एउटा इक्जाम्पल दियो जुन चाहिँ रोल्स थ्योरम लागु हुँदैन है भनेर भन्यो भने खालि के लेखिदिने तपाईँले simple y equal to mod x भनेको तपाईँको कन्टिन्युस फङ्सन हो, तर यो डिफरेन्सिएबल हुन्न भनेर लेखिदिएपछि पुगिहाल्यो, त्यो त्यति पुग्नु पनि पर्दैन। के सम्झिनुहोस्, सर्टकटमा कन्टिन्युस फङ्सन हो तर यो डिफरेन्सिएबल हुन्न कहाँ ओरिजिनमा। यस्तै मैले गर्दा थिएँ नि हेर्नु, त्यही भएर मैले त्यत्रो स्टुडेन्टलाई भन्थेँ लाइभ क्लास आउनु भनेर होइन। यहाँ चाहिँ तपाईँको के हुन्छ यस्तो, यहाँ चाहिँ यो पोइन्टमा चाहिँ तपाईँको के हुन्छ दुईवटा ट्यान्जेन्ट यस्तो इन्फाइनाइटली ट्यान्जेन्ट खिच्न सक्थ्यौँ, त्यही भएर यो चाहिँ तपाईँको डिफरेन्सिएबल हुने थिएन है त। अनि मेन कुरा तपाईँले हो, ए धेरै कुरा त हुन्छ कि यहाँ। अब यो मेन कुरा तपाईँले त्यहाँ जस्तो कन्टिन्युस लेख्ने बेला यो लेख्नुहुन्छ, कन्टिन्युस लेख्ने बेला क्लोज इन्टरभल, यदि डेरिभेटिभ लेख्ने बेला तपाईँले यस्तो डेरिभेटिभ लेख्ने बेला यो क्लोज इन्टरभल लेख्नु एक मार्क्स पनि आउँदैन। अनि मैले इक्जाममा लेखेर आएको छु भन्नुभयो भने त्यसको अर्थै लाग्दैन क्या। यो तपाईँले क्लोज डिफरेन्सिएबल लेख्ने बेला जहिले पनि यहाँ के लेख्नु पर्यो, ओपन इन्टरभल लेखेर आउनु होला है, नछुटाउनु होला है। की पोइन्ट नोट गर्नुहोस् त, यहाँ ओपन लेख्नु पर्यो, डिफरेन्सिएबल लेखिदिनुहुन्छ fx is continuous and differentiable in the open interval भनेर भन्नु। त्यो बेला डिफरेन्सिएबल लेख्नलाई यहाँ क्लोज लेख्नुभयो भने अरू सबै ठिक छ, सब लेख्नुभयो। कुनै टिचरलाई रिस उठ्यो भने एक मार्क्स पनि दिँदैन, 3 मार्क्सको क्वेसन एक मार्क्समा पनि आउँदैन। किन स्टुडेन्ट ब्याचलरमा फेल हुन्छन् भन्दाखेरि अब यस्तो यस्तो सानो सानो पोइन्ट मैले लाइभ क्लासमा त भनिरहेको हुन्छु, अब एकै दिन त तपाईँलाई सम्भव हुँदैन होइन, त्यो बेला भनिरहेको हुन्छु। त्यो क्लासमा रेकर्डिङ मैले हरेक कुरा पोइन्ट आउट गरिदिरहेको हुन्छु, यो कुरा नलेख्न कुनै केसमा हाम्रो के आइरहेको हुन्थ्यो, eco power x y minus 1 equal to 0 आइरहेको हुन्थ्यो। अनि मैले त्यो केसमा के भन्थेँ, तपाईँको यहाँबाट why equal to 1को 1 त आउँछ, यसलाई इको पावर आरटीलाई तलपट्टि डिभाइड गर्नुभयो भने पनि 0 हुन्छ, ठिक छ। तर इक्वल टु यहाँ इको पावर आरटी लेख्नु भने एक मार्क्स पनि दिँदैन।
E को power RT not equal to zero हुन्छ भन्ने त्यस्तो के सबै मैले भनिदिइरहेको छु। त्यो क्यू पोइन्ट त्यतिखेर क्लासमा त्यो बस्नु पर्थ्यो भन्नुको कारण त्यो हो है त। त्यहाँ मैले सबै पोइन्ट पोइन्ट आउट गराउँछु। ब्याचलरमा स्टुडेन्ट किन फेल हुन्छ भन्दाखेरि टिचरले हरेक पोइन्ट चाहिँ तपाईँहरूको कुनै टिचर एकदम स्ट्रिक्ट टाइट गर्ने ठाउँमा चाहिँ के हुन्छ, यो सानो पोइन्टलाई नोट आउट गर्छ। एन्सर त ठिक छ, यो जेरोको पावर इको पावर आरटी गर्नुभयो भने जेरो आउँछ सोल्युसन, ठिक छ होइन। तर यहाँ के लेख्नु भएन, इको पावर आरटी चाहिँ not equal to zero भनेर लेख्नु पर्यो। उतापट्टि लगेर जेरो गराउनु भयो भने why equal वानै आउने हो, तर रङ हुन्छ, पुरै काटिदिन्छ। त्यो यो सानो कुरालाई ध्यान दिनु पर्यो, त्यो मैले भनिरहेको हुन्छु। त्यतिखेर अब तपाईँहरूले क्लासमा धेरैजना नआएको कारणले गर्दा घाटामा पर्नुहुन्छ है त। अनि अब यहाँ पनि डिफ्रेन्सिएबल र त्यसको नछुटाउने, अनि जियोमेट्रिकल इन्टरप्रिटेसन र त्यो लेख्नै पर्यो। त्यो तपाईँलाई स्टेटमेन्ट सोध्छ, जियोमेट्रिकल इन्टरप्रिटेसन सोध्छ है त। अनि अब अनि वर्कआउट इक्जाम्पल पढ्नु पर्यो। वर्कआउट इक्जाम्पल त्यसको एक्सर्साइजको त्यति धेरै इम्पोर्टेन्ट छैन, वर्कआउट इक्जाम्पल अनि एउटा एक्सर्साइजको क्वेसन भनिदिन्छु। वर्कआउट इक्जाम्पल, यसको फेरि वर्कआउट इक्जाम्पल इम्पोर्टेन्ट छ है त। कुनैको एक्सर्साइज इम्पोर्टेन्ट छ, कुनैको वर्कआउट। वर्कआउट इक्जाम्पल र क्वेसन नम्बर 2 सबै पढ्नु, अल सबै है त। अनि अब यस्तो हो, अब यस्तो यहाँ चाहिँ यो यही ठ्याक्कै यो च्याप्टरबाट 7 मार्क्स आउँछ है, लगभग आउँछ नि भन्नुहोस्। त्योबाट पनि 7 मार्क्स आउने चान्स एकदम हुन्छ। डिफ्रेन्सियल क्यालकुलसमा छुट्टै भयो, beta gamma function, exact differential equation होइन। अनि तपाईँको कहिलेकाहीँ क्वाड्रेचर रेक्टिफिकेसनबाट पनि 7 मार्क्स सोध्न सक्छ होइन। अब यहाँबाट चाहिँ तपाईँको 7 मार्क्स सोध्ने भनेको कहिलेकाहीँ ट्यान्जेन्ट नर्मल अथवा तपाईँको higher order derivative or mean value theorem है त। अब यहाँबाट त्यही रोल्स थ्योरम भनेको के हो, अनि त्यसको इन्टरप्रिटेसन लेख, फेलर हुने केस लेख, अनि एउटा इक्जाम्पल देला त्यो दिन्छ होइन। अनि 7 मार्क्स भयो। अथवा तपाईँले यहाँबाट चाहिँ म्याक्लोरिन सिरिज टिप्नुहोस् त, Maclaurin series in finite form definition पढ्नु पर्यो। त्यो डेफिनेसन आयो भने डेफिनेसन आउँछ। टेलर सिरिजको डेफिनेसन प्लस के अरे डेफिनेसन लेख्नु पर्यो। म्याक्लोरिन सिरिजको फाइनाइट फर्ममा डेफिनेसन, इन्फाइनाइट फर्ममा डेफिनेसन, टेलर सिरिजको फाइनाइट फर्ममा डेफिनेसन, इन्फाइनाइट फर्ममा डेफिनेसन है त। अनि त्यहाँ पनि के हुनु पर्यो, कन्टिन्युस र डिफ्रेन्सिएबल हुनुपर्छ त्यहाँ पनि है त। त्यहाँ पनि कन्टिन्युस र डिफ्रेन्सिएबल हुनु पर्यो। अनि अब यहाँबाट सबै सधैँ धेरै जसो यो च्याप्टरबाट सोध्ने भनेको एउटा क्वेसन छोड्नै भएन, लगभग 80%, फेरि 80% आयो, एउटा क्वेसन छ, एउटा मात्रै क्वेसन छ। यो पुरै च्याप्टर त मैले त्यो एक दिन एक लेक्चर लगाएर पढाउँ, त्यो एकदम लामो थियो होइन। त्यो अहिले भर्खरै गर्दा मैले पढाएर सकाउँदा बित्तिकै गएर यो क्वेसन गरिहाल्ने। एउटा यहाँ टिप्नुहोस् त, why is equal to, कसैको बुक छैन भने पनि टिप्नुहोस् त, eco power a sine inverse x equal to तपाईँको सिरिजवाला a1 x plus a2 x square plus dot dot छ है। अनि प्रुफ that भनेर तपाईँलाई त्यहाँ हेर्नुहोस् त, वर्कआउट इक्जाम्पलमा गरिदिएको छ। प्रुफ that भनेर तपाईँको आइमा चाहिँ यस्तो यहाँ ठ्याक्कै के हुन्छ भन्दाखेरि तपाईँको लिम्निस थ्योरम पनि अप्लाई गर्छ, म्याक्लोरिन के अरे हाम्रो अरू सिरिजहरू पनि अप्लाई गरिरहेको हुन्छ। म्याक्लोरिन सिरिज अप्लाई नगरे पनि अरू सिरिजहरू त्यहाँ अप्लाई गरेर भ्यालु पुट गरेर झिक्याम। त्यो अहिले भर्खरै क्लास सिद्धिँदा बित्तिकै त्यो रेकर्डिङ हेरेर 1 घन्टाको होला, त्यो पाउनै पऱ्यो यो क्वेसन चाहिँ है। एटलिस्ट त्यो 5वटा क्वेसनमा यो क्वेसन आउने चान्स एकदम हाई हुन्छ है 7 मार्क्समा। प्लस यसको मैले यो भनेको चाहिँ टिप्नु होला है। अनि आइएमा चाहिँ n plus 1 n plus 2 अनि an plus 2 equal to त n square plus a square an है। अहिले भर्खरै गरेको गर्ने है यो क्वेसन, त्यो कसैले जान्नु भएको छैन भने पनि त्यो रेकर्डिङ हेरेर खोजेर कहाँबाट हुन्छ त्यो गर्नु हेर्नु पऱ्यो, यो पढ्नै पऱ्यो, यो क्वेसन चाहिँ छोड्नै भएन। ओके,
सर त्यो सर सुन्नु न, त्यो म्याक्लोरी थ्योरम सिरिज भन्नुभएको थियो नि, अनि त्यसपछि फेरि भनिदिनु न एकचोटि।
Maclaurin series in finite form र तपाईँको इन्फाइनाइट फर्ममा, एउटा फाइनाइट फर्ममा एउटा अर्को इन्फाइनाइट फर्ममा डेफिनेसन। अनि त्यहाँपछि तपाईँको इक्जाम्पल चाहिँ के देला, साइन एक्सको म्याक्लोरिन सिरिज झिक भनेर देला, भनेपछि त्यो सिरिज झिक्न सकिहाल्नुहुन्छ। अनि टेलर सिरिज भनेर लेख्नुहोस् त, Maclaurin series or Taylor series दुईवटा भयो। त्यहाँपछि यो क्वेसन हेर्ने, छुटाउनै भएन यो क्वेसन, के गर्नु भएन अरे, छुटाउनै भएन यो क्वेसन, छुटाउनै भएन है। एन्ड यहीमा क्वेसनमा जोड दियो तपाईँको एन्ड हेन्स एक्सपान्सन झिका भन्छ। यो एउटा लगभग एक लेक्चर छ होला, यो 1 घन्टा लाग्थ्यो होला यो क्वेसन गर्नु होला। तपाईँले दुईचोटि लेखेर जाने, के गर्ने, दुईचोटि लेख्ने यसलाई है त।
अझै पोहोर जस्तो सोधेको छैन भने अघिल्लो साल सोधेको छैन नि, एक वर्ष डुराएर सोध्नु चान्स एकदम हाई हुन्छ है, हेर्नु होला, लगभग धेरै जस्तो सोधिरहेको हुन्छ। ओके, यो क्वेसन हेर्नु होला 7 मार्क्सको लागि ठ्याक्कै। यसमा चाहिँ तपाईँलाई कुनै पनि डेफिनेसन सोध्दैन, कुनै पनि केही सोध्दैन, डाइरेक्ट क्वेसन दिन्छ, 7 मार्क्स डाइरेक्ट सोध्छ। यो क्वेसन चाहिँ 7 मार्क्स मात्रै। जस्तो लिब्निज थ्योरम सोध्ने, लिब्निज थ्योरमको डेफिनेसन अनि थ्योरमको पछाडि न्युमेरिकल दिन्छ। यसको चाहिँ ड्याङड्याङै 7 मार्क्सको क्वेसन है त। ओके, अब इन्डिटर्मिनेन्ट फर्म, यो त तपाईँको सानो क्लासको भयो है त। इन्डिटर्मिनेन्ट फर्म के पढ्ने रे यसको डेफिनेसन पढ्नु पर्यो है त। अनि डेफिनेसन पढ्नु पर्यो, सबै डेफिनेसन यसमा पनि सोध्छ, धेरै जसो डेफिनेसन पनि सोधिरहेको हुन्छ। अनि
सर, त्यो टेलर र म्याक्लोरियन थ्योरम स्किप गरिदिए हुन्न?
होइन, डेफिनेसन पढ्नु न खालि। जस्तो तपाईँलाई के दिन्छ र, एफएक्स भनेको साइन एक्सको साइन एक्स दिला, अनि यसको म्याक्लोरिन सिरिज झिक भनेपछि त तपाईँको डेरिभेसन छ त, अनि कति राम्रो डेरिभेसन छ होइन। तपाईँ एफ जेरो गर्नुहुन्छ प्लस एफ ड्यास जेरो गर्नुहुन्छ, अनि यहाँ चाहिँ एक्स बाई वान फ्याक्टर होइन प्लस एक्स स्क्वायर गर्नुहुन्छ। सजिलो छ त, त्यो नछोड्नु होला, 2 मार्क्समा सोधिरहेको हुन्छ। तर यदि छोड्नु भयो भने पनि यो चाहिँ नछोड्नु होला है, त्यो यही एक्सर्साइजको यो क्वेसन चाहिँ छोड्नु भएन है। यसको डेफिनेसनहरू पढ्नु होला होइन, साइन सोध्ला। अब यो भनेको के हो त, खालि हेर्नुहोस् त, कहिले काहीँ नझुक्ने। एफ ड्यास जेरो भनेको के हो त, एफएक्स भनेको यो फङ्सन हो, यसलाई डेरिभेटिभ गर्नुहोस् अनि जेरो राखिदिनुहोस् भने त हो नि है। त्यो त एक्सपेन्सन सोध्ने साइन कस होइन, यसमा चाहिँ वान प्लस लग एक्स सोध्देला, अनि अलिकति अप्ठ्यारो सोध्न मलाई अनि तपाईँको प्रोडक्टमा सोध्देला, यसमा इको पावर एक्स जोड्देला है त। नछोड्नु होला, डेफिनेसन पढ्नु, अनि त्यहाँ चाहिँ यो क्वेसन चाहिँ नछोड्नु होला है त। मैले छोड्ने च्याप्टर एउटा मात्रै भनेको थिएँ, पढेकोहरू चाहिँ छोड्न सक्नुहुन्छ।
सर
अब एटलिस्टको कुरा गरेको छु भनेपछि त्यो नछोड्ने, एटलिस्टको मैले कति कुरा स्किप गर्दै आएको छु, यो मैले भनेको कुरा सकेसम्म नछोड्नु होला है त। ओके, अब
सर, अर्को सोध्ने होइन र यो लेभिनाइज थ्योरम र उसको
के भन्नुभयो?
मिन भ्यालु थ्योरम र यो अगाडि के अरे लेभिनाइज थ्योरमको अरूमा सोध्दैन र?
होइन, कहिले त्यस्तो हुँदैन, ट्युमा ट्युको के हो, कहिले भर हुँदैन, तपाईँ अरूमा नसोधिन पनि सक्छ कहिलेकाहीँ। त्यस्तो केसमा नफस्ने के, ट्युको क्वेसन प्याटर्नमा कहिलेकाहीँ टिचरले तल माथि गरिदिन्छन्, अनि अरूमा आउने क्वेसन पनि त्यो फिक्स हुँदैन, कहिले एउटाबाट आउँछ कहिले अर्कोबाट आउँछ, त्यो फिक्स हुँदैन है, त्यो ठ्याक्कै यही नै भन्ने हुँदैन है। त्यही भएर नछोड्ने। मैले छोड्ने च्याप्टरमा भनिहाल्छु, पछाडि एउटा च्याप्टर छ अर सकेसम्म त्यो मैले अरूमा सोधिरहेको हुन्छु, त्यो च्याप्टर चाहिँ भनिदिन्छु, यस्तो नछोड्ने है। अरू पढ्ने नि है, एटलिस्ट पढ्नु न, यो एक्सर्साइज गरेर यही क्वेसनहरू पढ्नुहोस्, अगाडिबाट लिब्निजको पढ्नुहोस्, अनि रोल्स थ्योरमको स्टेटमेन्टहरू, जियोमेट्रीको इन्टरप्रिटेसन एटलिस्ट त्यति त पढ्नुहोस् न है। एक्सर्साइज सबै गर्नु परेन, मैले भनेको छु, वर्कआउट इक्जाम्पल हेर्नु पऱ्यो होइन, एटलिस्ट डेफिनेसनहरू पढ्नु पऱ्यो होइन, डेफिनेसनहरू पढ्नुहोस् है, त्यो चाहिँ नछोड्नु है, प्लिज नछोड्नु है, है फर्स्ट हुन्छ है। अनि इन्डिटर्मिनेन्ट फर्मको यो त सजिलो छ होइन, इन्डिटर्मिनेन्ट फर्मको तपाईँको के गर्नु पऱ्यो, वर्कआउट इक्जाम्पल सबै हेर्नुहोस् र एक्सर्साइजको क्वेसन नम्बर 3 र 4 सबै हेर्नुहोस्, 3 र 4 सबै हेर्ने, एक्सर्साइजको क्वेसन नम्बर 3 र 4 सबै हेर्ने है त।
सर कुनको अरे यो चाहिँ?
हजुर,
कुनको भन्नुभयो यो 3 र 4 चाहिँ?
इन्डिटर्मिनेन्ट फर्मको
इन्डी।
हजुर स्टेटमेन्ट अनि 3 र 4 अनि वर्कआउट इक्जाम्पल सबै पढ्नु पऱ्यो, 3 र 4 छोड्नै भएन है। वर्कआउट इक्जाम्पल भनेपछि एक्सर्साइजको कुनै न कुनै क्वेसन पनि यहाँ गरिदिएको हुन्छ, जस्तो पछाडि एउटा हेर्नुहोस् त, यहाँ चाहिँ जेरो नहुने एउटा 8 मार्क्स गर्दैछ नि, त्यो पनि हेर्नु पऱ्यो है त। त्यस्तो खालको क्वेसन पनि कहिलेकाहीँ तपाईँलाई झुकाउनलाई सोधिदिनु सक्छ है। अब हो धेरैजना स्टुडेन्ट यहाँ म्याक्सिमा एन्ड मिनिमा छ, तपाईँको म्याक्सिमा होइन, म्याक्सिमा एन्ड मिनिमा ठिक छ। यो तपाईँको कुनै 2079 अथवा समथिङमा त्यतिखेर कोर्स जम्मा 2 वर्ष अथवा 3 वर्ष के अरे 2 महिना अथवा कति महिनामा इक्जाम भएको थियो, त्यो बेला मात्र सोध्यो, यहाँबाट नपढ्ने छोडिदिने यो च्याप्टर है। एकदम एकदम रियर केस हो, 100मा 5% मात्रै चान्स अथवा 1% चान्स आउने, त्यति धेरै आउँदैन। र यो च्याप्टर हाम्रो वास्तवमा कोर्समै छैन, मैले पिडिएफ पठाइदिएको छु कि छैन, यो हाम्रो कोर्समै इन्क्लुड गरेको छैन। तर एकचोटि चाहिँ तपाईँलाई 2079मा किन सोधेछ भन्दाखेरि यो म्याक्सिमा मिनिमा भन्ने चाहिँ तपाईँले 2 भेरिएबलमा चाहिँ प्लस टूमा पाउनु भएको थियो कि, पेरिमिटर चाहिँ म्याक्सिमाइज गर्ने, भोल्युम झिक्ने, त्यो पाउनु भएको थियो प्लस टूमा एप्लिकेसन अफ डेरिभेटिभ भन्नेमा, त्योबाट त्यहाँ चाहिँ सोधेको थियो त्यतिखेर है त। हाम्रो कोर्समा यो पिडिएफमा त छैन।
ओहो, ओके, सरी है त, एकछिन फेरि नपढ्ने, यो च्याप्टर चाहिँ नपढ्ने। तपाईँलाई सोध्दैन किन किन नपढ्ने, यसको रिजन छ मैले भन्छु। अब आयो एसिम्प्टोट्स, एकदम सजिलो, सबभन्दा सजिलो च्याप्टर। र एसिम्प्टोट्समा मलाई कर्भ टेस्टिङ म एकैचोटि दिन्छु। कर्भ टेस्टिङ यस्तो। अब यो म्याक्सिमम तपाईँको इन्डिटर्मिनेन्ट फर्म पनि 4 मार्क्सको हो, यो पनि 4 मार्क्सको हो, कर्भ टेस्टिङ पनि 4 मार्क्स। यहाँबाट तपाईँको दुईवटा यदि टाइम छैन, मैले अब हेर्नुहोस् त, यदि टाइम छैन, पढ्न सक्दैन, कर्भ टेस्टिङ गाह्रो हुन्छ भनेपछि यिनी दुईवटाबाट च्याप्टरबाट अरमा आउने चान्स एकदम हाई हुन्छ, 90% अरमा आउँछ। मतलब यहाँबाट एउटा च्याप्टर छोड्न सकियो। त्यही पनि कुन च्याप्टर छोड्नु होला? एसिम्प्टोट नछोड्ने, कर्भ टेस्टिङ एउटा पोलार फर्ममा चाहिँ कर्भ टेस्टिङ पोलार फर्ममा ए आर इक्वल ए होइन 1 प्लस कस थिटा र तपाईँको माइनसवाला छ नि, त्यो चाहिँ हेर्नु होला पोलार फर्मको है त कर्भ टेस्टिङमा। र एसिम्प्टोट्स नछोड्ने, डेफिनेसन पनि, वर्कआउट इक्जाम्पल सबै गर्ने। अनि एक्सर्साइजको क्वेसन नम्बर तपाईँको यस्तो है, एउटा छोड्ने च्याप्टर, एउटा कर्वेचर हाम्रो के अरे क्वाड्रेचर आयो, एउटा छोड्न मन लागेकोले यो छोड्न सक्नुहुन्छ है त, किन अरूमा आउने चान्स एकदम हाई हुन्छ, त्यही भएर दुईवटाबाट अरूमा आउँछ। कुनै जस्तो तपाईँको ट्यान्जेन्ट एन्ड नर्मलबाट त्यही च्याप्टरबाट अरूमा आउँछ, त्यही भएर छोड्न सक्नु मिलेन। यसमा चाहिँ फरक फरक यो च्याप्टर र यो च्याप्टरबाट अरूमा आउन सक्ने चान्स एकदम हाई हुन्छ, कहिले नआउन पनि सक्छ। त्यो भएर नआउने केस हो भने तपाईँको कर्भ टेस्टिङ लगभग जहाँ आए पनि अरूमै आउँछ, जता जहाँ जोडेर आए पनि अरूमै आउने चान्स हुन्छ। तर एसिम्प्टोट्सको अरूमा नआएर सिङ्गल आफू मात्रै पनि आउन सक्छ। त्यो भएर यो पढ्ने नै, यो चाहिँ छोड्न मन लागेकोले छोड्न सक्नुहुन्छ, मन लागेकोले मात्रै। ओके, अब हाम्रो चाहिँ कर्वेचरको त सेम तपाईँको ट्यान्जेन्ट एन्ड नर्मलको जस्तो कुरा भइहाल्यो। ट्यान्जेन्ट एन्ड नर्मलको जस्तै मैले त्यहाँ ट्यान्जेन्ट एन्ड नर्मलमा जे भनेको छु ठ्याक्कै सेम ए टु जेड ठ्याक्कै ट्यान्जेन्ट एन्ड नर्मल पढ्नु भयो भने चाहिँ कर्वेचर पढिहाल्यो, इन्टरलिङ्क छ। यसको के गर्ने रे, सबै वर्कआउट इक्जाम्पल पढ्ने। यसको के पढ्ने रे कर्वेचरको ट्यान्जेन्ट एन्ड नर्मलको मैले एक्सर्साइजको क्वेसन पनि इम्पोर्टेन्ट भनिरहेको थिएँ। अब कर्भ टेस्ट कर्वेचरको चाहिँ एक्सर्साइजको इम्पोर्टेन्ट चाहिँ अलरेडी अगाडिपट्टि गरिदिरहेको थियो, त्यस्तै खालको क्वेसन छ भनेपछि धेरै जसो त्यस्तै हुन्छ। कर्वेचरको चाहिँ वर्कआउट इक्जाम्पल सबै पढ्ने, सुन्नु सबै पढ्ने वर्कआउट इक्जाम्पलको। एक्सर्साइजको त्यति धेरै इम्पोर्टेन्ट छैन, तर एक दुईवटा तपाईँको सेम छ क्या वर्कआउट इक्जाम्पलमा ठ्याक्कै उस्तै खालको क्वेसन उहाँ रिपिट छ, त्यही भएर मैले नभनिदिएको है त। अनि यहाँ चाहिँ यस्तो एउटा टिप्पण जस्तो डेरिभेसनहरू छ, डेरिभेसनहरू चाहिँ तपाईँले सबै डेरिभेसन हेर्नु होला एकचोटि सर है त, सबै डेरिभेसनहरू हेर्नु है, डेरिभेसन चाहिँ। अनि त्यो अगाडिको फर्स्टको डेरिभेसन त्यो कर्वेचरको बारेमा डिस्क्राइब गर्ने डेरिभेसन चाहिँ सोध्दैन, त्योभन्दा पछाडिको डेरिभेसन सबै हेर्नु होला है। अनि एक्सर्साइजको क्वेसन टिप्नुहोस् त।
कर्वेचरको एकछिन फेरि भनिदिनु न।
कर्वेचरको,
हजुर।
कर्वेचरको एक्सर्साइज को भनेन मैले, वर्कआउट इक्जाम्पलको सबै हेर्नु भने डेरिभेसन पनि फर्स्टको जुन थ्योरी लेख्दा छ कर्वेचरको बारेमा डिस्क्राइब गरेको छ नि होइन, त्यसको बारेमा त्यो त्यति पढ्नु पर्ने तपाईँलाई त्यो सोध्दैन। डेफिनेसन पढ्नु पर्यो, कर्वेचर भनेको के हो डेफिनेसन, रेडियस अफ कर्वेचर भनेको के हो डेफिनेसन पढ्नु पर्यो है त। अनि अरू अरू डेरिभेसनहरू जे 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 छ त्यहाँ सबै पढ्नु पर्यो। जस्तो सेन्टर अफ कर्वेचर जुन डेरिभेसन छ, curve of curvature through the pole भनेर छ, त्यसको डेरिभेसन पढ्नु पर्यो है। सेन्टर अफ कर्वेचरको डेरिभेसन छ त्यो पढ्नु पर्यो। अनि अर्को एउटा डेरिभेसन तपाईँको पक्कै पनि एउटा डेरिभेसन यो इम्पोर्टेन्ट छ, एउटा टिप्नुहोस् त। Curve of curvature parallel to the coordinate axis भन्ने त्यो डेरिभेसन पनि पढ्नु पर्यो। अनि अर्को यो तपाईँको धेरै curve of curvature through pole, curve of curvature through pole हेर्नुभयो त्यो। अनि radius of curvature for the pedal curve भनेर त्यो छ नि, रो भनेको आर डिआर बाई डिपी भन्ने फर्मुला छ नि, त्यो पनि डिराइभ हेर्नु पर्यो है त डेरिभेसन। अनि वर्कआउट इक्जाम्पल सबै हेर्ने। अनि एक्सर्साइजको क्वेसन टिप्नुहोस् त, इम्पोर्टेन्ट त्यति धेरै एक्सर्साइज त्यही इक्जाम्पलले कभर गरिहाल्छ। Question number 2, question number 3, question number 4, 5, 6 मैले अनि अरू अरू इम्पोर्टेन्ट क्वेसन त्यो जुन क्लासमा पढाएको छु नि त्यो हेरेर मन लागेन हेर्नु, एटलिस्ट यति हेर्ने। अनि वर्कआउट इक्जाम्पल सबै हेर्ने र थ्योरी भनेको सबै हेर्ने है। कर्वेचरको ठ्याक्कै ट्यान्जेन्ट नर्मल पढेर भ्याइसकेपछि यो पढ्ने है, दुइटालाई कनेक्ट गरेर पढ्ने, फर्मुला एउटै छ धेरै जसो है। अब यस्तो पार्सियल डिफ्रेन्सिएसनमा पार्सियल डिफ्रेन्स यो चाहिँ हाम्रो लागि नयाँ टपिक भएको भएर यहाँबाट क्वेसन सोध्छ है, लगभग सबैबाट क्वेसन सोध्छ, तर यहाँ चाहिँ छुटाउँदै नछुटाउनु टपिकहरू पर्छ। यसमा के पढ्नु अरे, पार्सियल डिफ्रेन्सिएसनमा अगाडिको धेरै पढ्नु परेन होइन, यो तपाईँहरूलाई त्यति सोध्दैन, डेरिभेटिभ गर्न जान्नु पर्यो, पार्सियल डेरिभेटिभ गर्न जान्नु पर्यो। अब होमोजिनियस फङ्सन भन्ने छ, Euler's theorem on homogeneous function of two variable भन्ने जुन डेरिभेसन छ, हामीले यो डेरिभेसन गराएको थियौँ नि होइन, प्लस why du by यहाँ एक्स हुनु पऱ्यो अनि तपाईँको why एनयु भन्ने मैले जुन यो डेरिभेसन गरेको थिएँ यो चाहिँ प्रुफ पढ्नु पऱ्यो, प्रुफ पढ्नु पऱ्यो। स्टेटमेन्ट पनि आफै पढ्ने, कहिलेकाहीँ स्टेटमेन्ट पनि लेखा भनेर सोधिन्छ, आफै पढ्नु पऱ्यो, त्यो स्टेटमेन्ट पनि याद गर्नु पऱ्यो। अनि कहिलेकाहीँ तपाईँलाई डाइरेक्ट यही मात्र झिक भनेर सोधिन सक्यो, पढ्ने है त, भेरी भेरी इम्पोर्टेन्ट है। यहाँबाट सोध्यो भने फिक्स क्वेसन यो हो, एउटा क्वेसन यो यहाँबाट सोध्यो भने यो क्वेसन फिक्स हो। कहिलेकाहीँ पार्सियल डिफ्रेन्सिएसन र म्याक्सिमम मिनिमम टू अथवा थ्री भेरिएबलबाट अरूमा सोध्ने चान्स धेरै हुन्छ। कता कहिलेकाहीँ तपाईँलाई यो 4 पछाडिबाट यो 7 11 मार्क्सको पनि सोध्न सक्छ है। अनि यसमा चाहिँ यो सोध्यो भने यो चाहिँ तपाईँले छोड्नै भएन। अनि यसको अनि यसको त इक्जाम्पल धेरै हेर्नु पर्दैन, वर्कआउट इक्जाम्पल यसको चाहिँ एउटा दुईवटा मात्रै इम्पोर्टेन्ट छ, त्यो टिप्नुहोस् त। वर्कआउट इक्जाम्पलको क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 मात्रै, वर्कआउट इक्जाम्पलको क्वेसन नम्बर 2 र 3। अनि अब एक्सर्साइजमा जानुहोस्, एक्सर्साइजमा क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 अल सबै पढ्नु पर्यो। क्वेसन नम्बर 1 र 2 सबै भएकोभरि सबै पढ्नु पर्यो। क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 सबै पढ्नु पर्यो। केसको? पार्सियल डिफ्रेन्सिएसनको एक्सर्साइजको क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 को अल सबै पढ्नु पर्यो। ल अब आजको तपाईँलाई 7 मार्क्स सोध्ने chapter maxima and minima of 2 and 3 variable है। अब यस्तो यहाँ चाहिँ तपाईँहरूलाई के सोध्छ भने एक्जाममा, यो चाहिँ 7 मार्क्सको लागि धेरै धेरै इम्पोर्टेन्ट, 7 मार्क्सको लागि इम्पोर्टेन्ट धेरै धेरै। अब सुन्नुहोस् त, यसमा म्याक्सिमम भ्यालु भने के हो डेफिनेसन पढ्नु पर्यो, मिनिमम भ्यालु भने के हो डेफिनेसन पढ्नु पर्यो, स्टेसनरी पोइन्ट भने के हो डेफिनेसन पढ्नु पर्यो, क्रिटिकल पोइन्ट भने के हो डेफिनेसन पढ्नु पर्यो, एक्सट्रिम भ्यालु भने के हो डेफिनेसन पढ्नु पर्यो, रेस्ट पोइन्ट भने के हो डेफिनेसन पढ्नु पर्यो। सबैको डेफिनेसन लेख्दैछ, मैले लेख्दा पनि छु, तपाईँले सबैको डेफिनेसन पढ्नु पर्यो फर्स्टमा है त। अनि सेकेन्डमा म्याक्सिमा एन्ड मिनिमा क्राइटेरिया, त्यहाँ नेसेसरी र सफिसियन्ट कन्डिसन क्राइटेरिया छ नि, त्यो डायग्राम गराएको, म्याक्सिमम कति बेला गर्ने मिनिमम कति बेला गर्ने भनेर त्यो डायग्राम छ नि, त्यो टु भेरिएबलको लागि त्यो पढ्ने, टु भेरिएबलको लागि। अनि तपाईँले त्यो टु भेरिएबलको लागि यादै गर्नु पर्यो। अब तपाईँलाई फर्मुला नै सबै याद गर्नुपर्ने हुन्छ, योमा चाहिँ अलिकति गाह्रो भन्दा फर्मुला बढी याद गर्नुपर्ने हुन्छ यो च्याप्टरमा। अनि थ्री भेरिएबलको लागि पनि जति फर्मुला छ सबै याद गर्नु पर्यो र वर्कआउट इक्जाम्पल सबै पढ्नु पर्यो, सकिहाल्यो। एक्सर्साइजको त्यति धेरै क्वेसन सोध्दैन, अब थ्रीको ठाउँमा फोर देला होइन त्यति धेरै। अनि मैले एक दुईवटा एक्सर्साइजको क्वेसन गर्दैछु, त्यो एक्सर्साइजबाट त्यति धेरै सोध्दैन, त्यो हेर्नु होला। वर्कआउट इक्जाम्पल सबै पढ्नु पर्यो, डेफिनेसन सबै पढ्ने, क्राइटेरिया सबै पढ्ने, नेसेसरी र सफिसियन्ट कन्डिसन, अनि वर्कआउट इक्जाम्पल सबै पढ्ने, ल्याग्रेन्ज मल्टिप्लायर छ त्यो पनि हेर्ने, त्यसको पनि गर्ने तरिका। अनि तपाईँको हो यसमा चाहिँ तपाईँको इच्छा स्वरूप होइन, जस्तो तपाईँलाई कुनै ल्याग्रेन्ज मेथड अर्को तरिकाले गर्न सकिन्छ नि, तपाईँको यदि क्वेसनले भनेन भने ल्याग्रेन्ज मल्टिप्लायर्स गरेर गर्ने, क्वेसनले भनेन भने होइन, क्वेसनले तपाईँको भनेन भने के अरे भनेन भने जुन तरिकाले गर्दा पनि भयो, भन्यो ल्याग्रेन्ज भन्यो भने त्यही तरिकाले गर्नु पऱ्यो है, भनेन भने तपाईँको इच्छा स्वरूप जसरी गर्दा पनि हुन्छ है त। भन्यो भने त त्यही गर्नु पऱ्यो, भनेन भने जुन तरिकाले गरेर म्याक्सिमम र मिनिमम भ्यालु जिके पनि हुन्छ, वर्कआउट इक्जाम्पल सबै हेर्नु पऱ्यो है त। अर्को हेर्नुहोस् त, यो चाहिँ हाम्रो 30 मार्क्स। अब हाम्रो बाँकी यस्तो, अब यहाँ छुटाउनै नहुने कुरा के रहेछ, एउटा म्याक्सिमम मिनमा, अनि तपाईँको higher order mean value theorem 7 marks आउने। अनि यो क्वेसन लेखिदिरहेको छु, अहिले भर्खर गरेर गर्ने भनिरहेको छु, यो क्वेसन छुटाउनु भएन। अनि एउटा यहाँबाट छुटाउने च्याप्टर भने के छुटाउन पायो, कर्भ ट्रेसिङ छुटाउन पायो। अगाडि इन्टिग्रल क्यालकुलसबाट curvature rectification volume and surface छुटाउन पायो। यहाँबाट यदि इच्छा भएकोले मैले उताबाट किन छुटाउनु भने त्यो अलिकति लामो छ, टाइम नभएकोले नसक्ने भएको भएर छुटाउनु भनेको। अनि यहाँ चाहिँ कर्भ ट्रेसिङ चाहिँ तपाईँको अरूमा जोडिएर आउँछ, त्यही भएर त्यो छुटाउनेले त्यो छुटाउन सक्नुभयो।
सो इक्जाम्पल उसको पार्सियल डिफरेन्सिएसनको एकछिन भनिदिनु न, पार्सियलवाला
यसमा के भनिदिउँ भन्नुहोस् त, केमा कन्फ्युजन?
वर्कआउट इक्जाम्पलहरू के भनिदिनु।
र वर्कआउटको क्वेसन नम्बर 2 र 3 भन्ने थियो, रोक्नुहोस् है, वर्कआउट इक्जाम्पलको होइन, रोक्नुहोस् है।
पेज कति? हजुर,
मैले एक्सर्साइजको त भन्ने होइन, एक्सर्साइजको त तपाईँको क्वेसन 1 र 2 अल सबै त्यहाँ भएको एउटा कतिवटा 7वटा 11वटा क्वेसन भयो टोटल, त्यो 11वटै गर्नु पर्यो एक्सर्साइजको पहिला। अनि वर्कआउट इक्जाम्पल चाहिँ क्वेसन नम्बर 3 र क्वेसन नम्बर 2 र 3 छ, त्यो पढ्नु पर्यो।
पेज भन्नु न, पेज खै, पेज नै देखेँ।
पेज 223 छ मेरोमा है, यो बुक छ भने ओके। त्यसमा u equal to sin inverse x by y plus tan inverse y by x verify Euler's theorem for the function भन्ने छ नि त्यो है। ओके, अनि अलि तलतिरको अर्को युवाला छ, कस इन्भर्सवाला छ त्यो। अब अर्को भेक्टर क्यालकुलस जान्छ कक्षा ल एकछिन हेरौँ है त। अब भेक्टर क्यालकुलसको हेर्नुहोस् त, भेक्टर क्यालकुलसको line, surface and volume integral, volume इन्टिग्रलको यस्तो line, surface and volume, line integral important, यहीँबाट क्वेसन सोध्छ तपाईँको 4 अथवा 7 मार्क्स यहीँबाटै क्वेसन सोध्छ। सर्फेस र भोल्युमबाट त्यति क्वेसन सोध्दैन, 10% चान्स छ, नत्र सोध्दैन। अब यसमा मैले त्यहाँ दुईवटा डेरिभेसन पनि गर्दैछु, दुईवटा डेरिभेसन हेर्नुहोस् त, त्यो प्रुफ पढ्नु पर्यो, प्रुफै पढ्नु पर्छ है। डेरिभेसन मैले तपाईँलाई के गर्दा चाहिँ एउटा डेरिभेसन चाहिँ थ्योरम 1 भन्ने छ र थ्योरम 2 भन्ने छ, त्यो डेरिभेसन दुइटै तपाईँले के गर्नु पर्यो, थ्योरम 1 र थ्योरम 2 दुइटै डेरिभेसन गर्दा छु, दुइटै डेरिभेसन पढ्नु पर्यो फर्स्टमा। अनि वर्कआउट इक्जाम्पल सबै पढ्नु पर्यो, वर्कआउट इक्जाम्पल सबै पढ्नु पर्यो। अनि एक्सर्साइजको एउटा टिप्नुहोस् त, find the work done in a moving particle around the ellipse भन्ने छ नि, जुन यतापट्टि वर्कआउट इक्जाम्पलमा तपाईँलाई सर्कलको वर्क डन झिक भनेर त्यहाँ सर्कल दिएको छ, अनि त्यसको एराउन्डमा कर्भमा चाहिँ तपाईँले वर्क डन झिक भनेर दिएको छ। एक्सर्साइजमा इलिप्स दिएको छ, एक्सर्साइजको इलिप्सको चाहिँ हेर्नु होला है त्यो क्वेसन। अनि वर्कआउट इक्जाम्पल सबै हेर्नु होला है, वर्कआउट इक्जाम्पल लाइन इन्टिग्रलको सबै। सर्फेस र भोल्युम इच्छा छ भने हेर्ने, नभए नहेर्ने, यहाँबाट क्वेसन त्यति सोध्दैन, त्यति धेरै सोध्दैन, कहिले कहिले रियर केसमा 10% त्यो सोध्न सक्छ, तर लाइन इन्टिग्रलबाट सोध्नु है त। अब अर्को हेर्नुहोस् त, इन्टिग्रल ट्रान्सफर्मेसन थ्योरम भन्नेबाट चाहिँ यस्तो ग्रिन्स थ्योरम भन्ने छ नि, ग्रिन्स थ्योरम इन प्लेन, त्यसको डेफिनेसन तपाईँले आफै पढ्नु पर्यो, डेफिनेसन आफै पढ्नु पर्यो, ठिक छ। डेफिनेसन स्टेटमेन्ट सोध्छ। अनि तपाईँको एउटा मैले वर्कआउट इक्जाम्पलको क्वेसन गर्नु होला भनेर छोड्दा थिएँ होइन, त्यो क्वेसन हेर्नु पर्यो। वर्कआउट इक्जाम्पलमा इक्जाम्पल नम्बर 1 छ नि, त्यो हेर्नु पर्यो है। अनि एक्सर्साइजको क्वेसन मैले तपाईँको क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 गर्दै जस्तो लाग्छ, त्यो दुइटै क्वेसन गर्ने इक्जाम तपाईँको एक्सर्साइजको दुईवटा क्वेसन त्यो गर्ने है त, दुईवटा क्वेसन एक्सर्साइजको 1 र 2। कसैलाई मन लाग्यो भने फेरि पनि गर्नु होला। अनि अब हेर्नु त, हो, अब चाहिँ स्टोक्स थ्योरम, स्टोक्स थ्योरमको डेफिनेसन पनि स्टेटमेन्ट याद गर्नु पर्यो। अनि डिडक्सन फर्मुला भनेर जुन छ नि, यस्तो टोटल मैले त्यहाँ 3टा थियो, मैले दुईवटा गर्दा थिएँ, एउटा चाहिँ तपाईँलाई होमवर्क दिएको थियो, दुईवटा चाहिँ गर्दा थियो, एउटा चाहिँ होमवर्क दिएको थियो। त्यो तिनटै डिडक्सन फर्मुला पनि प्रुफ पनि, तिनटै प्रुफ लगभग आउने चान्स एकदम हाई हुन्छ, तिनटै प्रुफ पनि न्युमेरिकल भन्दा पनि डिडक्सन फर्मुला सोध्छ। अनि वर्कआउट इक्जाम्पलको क्वेसन नम्बर 1 र 2 पनि, क्वेसन नम्बर 1 र 2 पनि, अनि यहाँ चाहिँ यस्तो क्वेसन नम्बर 4 छ, त्यो use Stokes theorem to prove भने त्यहाँ दुईवटा सर्टकटको छ। अगाडिको curls divergence simple formula use गरेर गर्ने, एनालाइटिकल भेक्टर एनालाइसिसको जस्तो सिम्पल छ, त्यो नछुटाउनु होला। क्वेसन नम्बर 1 र 2 वर्कआउट इक्जाम्पलको है त। क्वेसन नम्बर I र आइआई, ठिक छ, क्वेसन नम्बर I र आइआई। योबाट चाहिँ तपाईँलाई अलिकति नयाँ क्वेसन सोध्ने भएको भएर क्वेसनमा मैले एक्सर्साइज क्वेसन चाहिँ नपढ्नु भने तपाईँलाई मैले वर्कआउट इक्जाम्पल डिडक्सन फर्मुला सबै पढ्नु पऱ्यो स्टोक्स थ्योरमको। अनि 1 2 अनि क्वेसन नम्बर 4 को यहाँ छोटो छ, दुई लाइनमै प्रुफ सोध्छ, तपाईँलाई सजिलो सोध्छ। अनि एक्सर्साइजको वर्कआउट इक्जाम्पल पढ्नु भयो। अब यहाँबाट चाहिँ तपाईँको अलिकति कहिले नयाँ क्वेसन सोध्ने भनेकै 75 मार्क्समा नयाँ क्वेसन एउटा एक्स्ट्रा सोध्यो भने यही भेक्टर क्यालकुलसबाट सोध्छ। 7 मार्क्समा होइन कहिले काहीँ फस्ने ठाउँ भनेको एउटा यही हो। अनि गस थ्योरमको पनि तपाईँको डिडक्सन फर्मुला चाहिँ त्यो सबै पढ्ने, होइन त, डिडक्सन थ्योरम सबै पढ्ने, डिडक्सन फर्मुला सबै पढ्ने। अनि ग्रिन्स थ्योरमको चाहिँ यहाँ यस्तो ग्रिन्स थ्योरम अलिकति बाँकी छ, पछाडि एउटा थ्योरम लास्ट दिन यो क्वेसन गर्दा थिएँ इक्जाममा 2081 हो कि 82मा आएको पनि थियो यो क्वेसन। अनि यसको प्रुफ चाहिँ पढ्ने है त, प्रुफ थ्योरी चाहिँ पढ्ने। अनि तपाईँको गस थ्योरमको चाहिँ पछाडिको जुन इक्जाम्पलहरू छ वर्कआउट इक्जाम्पल, त्यो चाहिँ सर हेर्ने है त। डिडक्सन फर्मुलालाई बढी फोकस गर्ने ट्रान्सफर्मेसनमा 4 मार्क्समा बढी सोधिरहेको छ, 7 मार्क्समा लाइन इन्टिग्रल धेरै सोध्छ। यदि यताबाट सोध्यो भने ग्रिन्स थ्योरमको हिसाब छ नि, त्यो चाहिँ तपाईँलाई 7 मार्क्समा सोध्छ है त। ल यति कुरा तपाईँले पढ्नुभयो भने चाहिँ तपाईँले सक्नुहुन्छ। र कसैलाई केही न्युमेरिकल कन्फ्युज भयो भने मलाई डाइरेक्टली फोन गर्नु होला, मैले नम्बर दिएको छु, जस्तो 98 67 95 39 23, डाइरेक्टली मलाई फोन गर्नु होला, वाट्सएप नगर्नु होला, किनकि वाट्सएपमा म अपडेट नहुन पनि सक्छु, डाइरेक्ट फोन गर्नु होला। अनि केही कुरा कन्फ्युजन छ, अझै पनि केही कन्फ्युजन भएपछि त्यहाँ मजाले एकछिन डिस्कस गर्न सक्नुहुन्छ मसँग है त। एउटाले 5 मिनट जति अथवा 5 धेरै त होइन, 3-4 मिनट जस्तो कुरा गऱ्यो भने म त्यहाँ डिटेलमा अझै भन्न सकेँ। त्यहाँ चाहिँ मलाई यसो फोन गरेर अझै केही डिटेलमा बुझ्न सक्नुहुन्छ। एटलिस्ट यति कुरा, एटलिस्ट कम्तीमा यति कुरा पढेर जानु होला है त। ल ल कसैलाई केही छ भने गर्नुहोस्, नभए ल राम्ररी मजाले इक्जाम दिनु होला, नआत्तिकन टाइम म्यानेज गरेर इक्जाम दिनु होला। नआत्तिकन गर्ने, जुन क्वेसन जान्नु भएको छ त्यही क्वेसनबाट सुरु गर्ने, सबै क्वेसन हेर्ने, जुन क्वेसन तपाईँले जान्नु भएको छ त्यो क्वेसनबाट सुरु गर्ने। तपाईँले जान्ने कन्फिडेन्ट लागेको 100% आउँछ भन्ने क्वेसनबाट सुरु गर्ने। स्टार्टिङ राम्रो भएन अरू अटोमेटिकली आउँदै जान्छ। नआत्तिने, एउटा पनि क्वेसन नछाड्ने। अर्को तपाईँलाई अब म एउटा इक्जाम हलमा एउटा आइडिया दिन्छु, कुनै पनि क्वेसन नजाने पनि नछोड्ने, तपाईँले जे जान्नु भएको छ सबै गरेर आउने, एउटा पनि क्वेसन पान्ना खाली हुनु भएन, कुनै पनि क्वेसन नछोडेर आउने, नजाने पनि लेख्ने, तपाईँले जे जान्नु भएको त्यो लेखेरै आउने है त। एउटा मैले तपाईँलाई हिँड्दै कुनै बेला योले यो तरिकाले काम गर्न सक्छ, कुनै बेला त्यति ट्युको ऊहरूले त्यति केयरलेस तरिकाले कहिले पेपर चेक गरेर आउँछ, त्यो भएर क्वेसन एउटा पनि नछाड्ने, सबै क्वेसन गर्ने, गल्ती भए पनि गर्ने, जान्नु भएन भने पनि गल्ती भए पनि गर्ने होइन। कुनै केसमा जस्तो इन्टिग्रलमा 1 to 2 अनि एक्स स्क्वायर डिएक्सको इन्टिग्रेसन फर्स्ट प्रिन्सिपलबाट गर भनेर दियो भने त तपाईँले सामान्य इन्टिग्रेसन गर्न त जान्नु भएको छ, एन्सर त थाहा छ नि, तर बिचमा गर्दा गर्दै कहीँ बिग्रियो भने एन्सर भने मिलाएर आउने है त। कुनै यो चाहिँ मैले फेरि यही फलो नगर्नु होला नि है, लास्ट आवरमा त्यस्तो कन्डिसन आइलाग्यो भने त्यस्तो गर्न पनि सक्नुहुन्छ, तर क्वेसन कुनै पनि नछाड्ने है त। ल ओके, कसैलाई केही सम्झिनु गर्नु नभए आजलाई यति गरौँ है त। ल ओके, कसैलाई केही?
सर ओल्ड is गोल्डको मात्रै गरेर हुँदैन?